लक्ष्मण घिमिरेजी हाम्रो साथमा हुनुहुन्छ।
अलिअलि ऊ पनि जोड न, के अरे अमेरिका इरान सम्झौता।
ल, लक्ष्मण घिमिरेजी हाम्रो साथमा हुनुहुन्छ। लक्ष्मणजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ लक्ष्मणजी?
ठिक छ।
अनि के हो फेरि नयाँ काण्ड आएछ नि त बजारमा, यो ई पासपोर्ट काण्ड भनेर चाहिँ के हो सर?
होइन, ई पासपोर्ट काण्ड त पुरानै काण्ड हो त।
होइन, अहिले अब प्रधानमन्त्रीको कार्यालयको स्पेसल इन्ट्रेस्टमा चाहिँ अख्तियारले पक्राउ पूर्जी जारी गर्यो, भकाभक मान्छेहरू समातिन थाले होइन। अख्तियारका केही पदाधिकारीहरूलाई चाहिँ प्रधानमन्त्रीको कार्यालयमा राखेर पक्राउ पूर्जी जारी गर्न लगाइयो, 8 घन्टासम्म चाहिँ होल्ड गरियो भन्ने कुराहरू सत्तामा आएको छ। त्यति मात्रै नभएर आर्जु राणालाई चाहिँ बयानको लागि 3 दिने म्याद पनि लगेर उहाँ टाँस गरिएको छ अरे बुढानीलकण्ठमा भन्ने कुरा नै आयो होइन। के हो सर यो वास्तविकता?
होइन, नेपालको पासपोर्ट चाहिँ तपाईँलाई यो डिजिटलाइज गराएर इलेक्ट्रोनिक्स पासपोर्ट, ई पासपोर्ट जारी गर्ने कुरा भयो होइन। यो चाहिँ संसारकै तपाईँलाई अध्यागमनहरूको एउटा नेटवर्क रहेछ नि, यो के भन्छ आइकाओ जस्तै छ कि। यसले चाहिँ तपाईँलाई चाहिँ संसारभरिको पासपोर्ट चाहिँ एउटै तपाईँलाई चाहिँ डिभाइसले रिडिङ गर्ने, इलेक्ट्रोनिक्स पासपोर्ट संसारभरिको अध्यागमनमा एउटै डिभाइसले रिडिङ गर्नको लागि इलेक्ट्रोनिक्स पासपोर्ट बनाउन सबै देशका अध्यागमन कार्यालयहरूलाई, परराष्ट्रहरूलाई पत्राचार गरेपछि नेपालले पनि त्यो सुरु गर्यो र नेपालको इलेक्ट्रोनिक्स पासपोर्ट सबैभन्दा पहिला फ्रान्समा छापिन्थ्यो।
ए एउटै डिभाइसले रिड गर्ने हो।
पछि आर्जु देउवा परराष्ट्र मन्त्री भएपछि फ्रान्सले चाहिँ नेपालले मागे जति वा नेपालले अर्डर गरे जति पासपोर्ट दिन नसक्ने भयो भन्ने कारण देखाएर जर्मनको एउटा चाहिँ सरकारको लगानी समेत भएको हाम्रो मुद्रण विभाग जस्तै एउटा त्यहाँको सेक्युरिटी प्रिन्टिङ प्रेस भनौँ लाई चाहिँ नेपालले त्यो पासपोर्ट चाहिँ तपाईँलाई छाप्ने टेन्डर दियो। त्यसको नेपाली एजेन्ट चाहिँ तपाईँलाई चाहिँ पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापाका छोरा सुनिल थापाको पनि छोरो सिद्धार्थ थापा रहेको, छोरो सिद्धार्थ थापा रहेको एउटा कम्पनी, नेपाली कम्पनी मार्फतबाट त्यो टेन्डर त्यसलाई पारियो र त्यसपछि ऊ मार्फत पासपोर्ट छाप्ने कुरा सुरु भएपछि तत्कालीन समयमा पनि तपाईँलाई संसदमा, तत्कालीन मिडियाहरूमा, तत्कालीन सामाजिक सञ्जालहरूमा यो पासपोर्टभित्र ठुलो चलखेल छ, अरबौँको तपाईँलाई चाहिँ यसमा चाहिँ घोटाला भएको छ।
ए सुनिल थापाको पनि छोरा?
यो चाहिँ किन एउटा कम्पनीलाई सँगको एग्रिमेन्ट नसकिँदै फ्रान्सको कम्पनीको एग्रिमेन्ट नसकिँदै गर्दा उसले पासपोर्ट दिइरहँदाखेरि किन त्यसलाई छोडेर अर्को पनि कम्पनीलाई चाहिँ तपाईँलाई चाहिँ पासपोर्ट छाप्न दिइयो भनेर त्यतिखेर पनि धेरै ठाउँमा बहसहरू उठे, प्रश्नहरू उठे। त्यहाँ संसदमा पनि तपाईँलाई विपक्षी तत्कालीन सांसदहरूले त्यतिखेर पनि उठाएका थिए। तर त्यहाँ त सत्तामा त्यतिखेर झन्डै दुई तिहाईले त्यसलाई रफादफा गरेको जस्तै भइहाल्यो, त्यति धेरै उठेको थिएन। अब त्यही सन्दर्भमा पहिला पनि त्यतिखेरदेखि अहिलेसम्म पनि पासपोर्ट चाहिँ तपाईँलाई मौजदात कम भयो। पासपोर्ट चाहिँ के अरे अब हाम्रो देशले दिन सक्ने भनेको पासपोर्टै हो र गर्ने काम भनेको मान्छे सप्लाई गर्ने नै हो। त्यो हाम्रो महत्त्वपूर्ण काममा पर्छ सरकारको, जो आए पनि होइन। अनि त्यस कारणले अब अहिले पनि पासपोर्टको जगडा कम भयो भनिसकेपछि त्यसले पासपोर्ट दिने कुरामा किन कम दियो भनेर चाहिँ जर्मनको राजदूतलाई बोलाएर प्रधानमन्त्री कार्यालयमा घन्टौँ तपाईँलाई चाहिँ कुर्न लगाएपछि उनले चाहिँ असन्तुष्टि जनाउँदै यो युरोपियन युनियनका राजदूतहरूलाई, अरू अरू युरोपियन युनियनका निकायलाई पनि नेपालमा यस्तो गर्यो, डिप्लोमेटिकल्ली प्रोटोकलको रूपमा पनि राजदूतलाई, कुनै पनि देशको राजदूतलाई बोलाएपछि के गर्न बोलाएको तुरुन्तै कुरा गरिन्छ, घन्टौँ कुराइँदैन। किन कुराइयो भनेर उनलाई कुराइयो भनेर केही समय अगाडि सामाजिक सञ्जालहरूमा, पत्रपत्रिकामा समाचार छापिएको थियो। त्यसको लगत्तै तपाईँले भने जस्तो प्रधानमन्त्री कार्यालयले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्यो छानबिन गरिरहेको थियो। तत्कालीन समय पनि उजुरीहरू परेको थियो, किनभने त्यो सिद्धार्थ थापाको कम्पनीसँगै टेन्डर आह्वान गर्ने अरू विदेशी एक दुईवटा कम्पनी पनि थिए।
होइन, त्यो फ्रान्सेली कम्पनी इडिमियालाई दिएको रहेछ, जसले हाम्रो राष्ट्रिय परिचय पत्र छाप्छ होइन, त्यही कम्पनीलाई पाएको रहेछ पहिला, अनि त्यही कम्पनीले चाहिँ मुद्दा हालेको रहेछ।
हो, त्यो कम्पनीले हालेको छ र त्यसको नेपाली एजेन्ट जसले सप्लाई गर्ने एजेन्टले नै हालेको छ र अर्को अस्ट्रियाको हो कि कुन देशको हो, अहिले ठ्याक्कै देश चाहिँ अहिले बिर्सिएँ, किनभने तपाईँले ठ्याक्कै प्रश्न गर्छु भने भए म अलिकति अध्ययन गर्थेँ होइन।
होइन, ठिक छ, ठिक छ, होइन यसलाई रिभ्यू मात्रै गरौँ भनेर।
पुरानो कुरा मैले रिभ्यू गर्दै सम्झिँदैछु के त्यो दुईटाले त्यतिखेरै चाहिँ अख्तियारमा मुद्दा हालेको थियो र त्यो चाहिँ के थियो भन्नुहुन्छ भने अनुसन्धानको क्रममा थियो थिएन म जान्दिनँ, किनभने भाउजूको शासन थियो, बाको शासन थियो होइन, अख्तियारमा चाहिँ उहाँहरूकै मान्छे हुनुहुन्थ्यो, पक्कै पनि छानबिन गरेको थिएन होला। त्यसपछि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले यो विषयमा चासो देखायो, किनभने पैसा जहाँ ठुलो चलखेल भएको छ चासो त्यहीँ देखिन्छ यो देशमा, पैसा नआउने ठाउँमा कसैको चासो हुँदैन नि। सुकुम्बासीको होल्डिङ सेन्टरमा त चासो छैन नि त।
त्यहाँ खान पाए खान पाएन मतलब पनि छैन, त्यो मतलब छैन।
खान पाउन् कि नपाउन्, दालमोट खाउन् कि मतलब छैन।
आम सर्वसाधारण जनतालाई तपाईँलाई काफल फालिदिन मतलब छैन, रोजगारी नपाउँदा मतलब छैन, टेम्पो गुडाउँदा मतलब लगेर तपाईँलाई चाहिँ भिडभाड गुल्टाउँदा मतलब छैन, जनताले बाँदरबाट प्रताडित भएको विषय मतलब छैन, खानेपानी नपाएको विषय मतलब छैन। यस्तो तातो हावा चलेको छ कि गर्मीले यहाँ प्याक प्याक छ, मधेसमा सर्पदंशको अवस्था कस्तो जर्जर होला त्यो विषयमा चाहिँ मतलब छैन। हुँदाहुँदै झन्डै नेपालका 5 लाखभन्दा के अरे तपाईँलाई चाहिँ बेसी बालबालिका, 5 वर्ष मुनिका बालबालिकालाई कुपोषणको चाहिँ तपाईँलाई शिकार भएका छन् भनेर आज समाचार प्रकाशित भयो, त्यसमा पनि मतलब छैन। र मतलब कहाँ भयो भन्नुहुन्छ भने ठ्याक्कै पासपोर्टमा मतलब भएर अस्ति अख्तियारकालाई लिएर आएर कराप झ्याप पारेर 8-9 घन्टा चाहिँ तपाईँलाई चाहिँ बयानबाजी गरेपछि पटापट फलानु फलानु व्यक्तिलाई चाहिँ पक्राउ पूर्जी जारी गर्न कराप झ्याप समाउनु भनेर अख्तियारलाई चाहिँ आदेश दियो। आदेश दिएपछि आदेश
आदेश हो र त्यही प्रधानमन्त्रीकै कार्यालयमा चाहिँ पक्राउ पूर्जी टाइप गरे पछाडि मात्रै उनीहरूलाई जान दियो भन्ने कुरा आएको छ।
होइन, त्यो आदेश दियो तुरुन्तै तपाईँलाई।
प्रधानमन्त्रीका सल्लाहकार कुमार बेन, असीम शाह लगायत केही व्यक्तिहरू। अर्को के
अर्को पनि थियो होला पाँडे साँडे भन्ने के भन्छ नि हाम्रो केदार घिमिरे, उनी पनि त उनले त झन् सेतो प्लेटको गाडी रातो प्लेट बनाएर हिँडाइसके होइन।
त्यो पाण्डे नि बस्छ र?
अनि उनीहरू चाहिँ ऊ त हो त प्रधानमन्त्रीको सबैभन्दा नजिकको साथी।
ए त्यसले पनि त्यो चाहिँ को हो र? त्यो त क्राइम होइन र? सेतो प्लेटलाई रातो प्लेट बनाउनु क्राइम होइन र?
पहिलाकालाई भए पो क्राइम हुन्थ्यो, अहिले त जान्नीलाई छान्ने हो, जान्नीलाई छानेपछि मिलाएर हान्न पाइन्थ्यो।
नै क्राइम हो कि होइन मलाई त्यो भन्नु न।
पहिलाकालाई हो।
नै पहिला र नयाँ सेतो प्लेटको गाडीलाई रातो बनाउनु क्राइम हो कि होइन?
यो अब राज्यले माने क्राइम हो नि त, कानुन माने क्राइम हो, नीति माने क्राइम हो, आफैले राज्यले चाहिँ प्रतिभा सिद्धान्त माने क्राइम हो, नमानेपछि के गर्नुहुन्छ?
हुन त के भारतीय नम्बर प्लेटको गाडीले त उहाँ भेडेटार पुगेछ रातो नम्बर प्लेट हालेर
कस्तो तपाईँलाई चाहिँ क्राइम हो कि होइन भन्नुहुन्छ? देशको सीमा चाहिँ हामीले भारतको सीमा मिच्यौँ भन्ने कुरा के हो? नेपालको परराष्ट्र मन्त्रीलाई चिनका परराष्ट्र मन्त्रीले बेजिङमा चाहिँ सातो जाने थर्काएको कुरा के हो? खोइ छलफल हुन्छ, बहस हुन्छ, कुराकानी हुन्छ यो विषयमा।
थर्काएर।
थर्काएन नि त। नजिकको के अरे कर्साको भूतभन्दा टाढाको देउता नखोज्नुहोस्। हामी स्थिर छिमेकी हो, स्थिर छिमेकीको नीति लिनुहोस्, एक चिन नीति लिनुहोस्। चिन तपाईँहरूको हरकत के छ, गतिविधि के भइरहेछ, बेजिङले नजिकबाट निहालेर हेरिरहेको छ, बुझिरहेको छ भनेर भने।
अब इरानसँग त अमेरिका त्यसरी दुम लुकाएर भाग्न पर्यो होइन। आज चिनलाई हामी जसरी चिड्याउँदैछौँ त्यसले हामीलाई ठिक गतिमा त लाँदैन। मलाई त खोइ के हो सर, यहाँ के गतिविधि भइरहेछ मलाई थाहा छैन। आज धेरै कुरा तपाईँसँग गर्नु छ होइन। मैले अघि त के विषयमा कुरा गर्ने होला भनेको थिएँ, तपाईँको इन्ट्रेस्टका धेरै कुराहरू गर्नु छ। अस्ति रवि लामिछानेको भ्रमण पछाडि नै अब एकजना व्यक्तिले फोन गरेर दलाई लामा त नेपालबाट घोषणा गर्नको लागि भारतले पनि सहमति जनायो भन्नुभएको थियो क्या। यो अमेरिकन इन्ट्रेस्ट हो, अमेरिकन इन्ट्रेस्टमा चाहिँ भारतले पनि सहमति जनायो, किनभने भारत चाहिँ अब भारतीय भूमिमा दलाई लामाको पुनर्जन्म होस्, अब फेरि त्यो बोझ बोकिरहन चाहँदैन भन्ने कुरा आयो। त्यस लगत्तै रवि लामिछाने नेपाल भ्रमण के अरे भारत भ्रमण सिद्ध्याएर नेपाल आउने बित्तिकै उनको फेसको एक्सप्रेसन आदि इत्यादिले त्यो कुरा हो कि जस्तो हामीलाई लागेको थियो। त्यो लगत्तै सुदन गुरुङ गृहमन्त्रीमा नियुक्त भए। अहिले तपाईँको काठमाडौँमा चाइनिज पर्यटकहरूको भिडभाड देखेर म छक्क परिरहेको छु सर। भारतीय पर्यटकहरूले उहाँ पोखरा भर्रे भनेको काठमाडौँमा तपाईँ हेर्नुहोस् चाइनिज पर्यटकहरूको यत्रो ठुलो फ्लो छ होइन। सबै पर्यटकै हुन् त। अब यहाँ त पर्यटकको नाममा आउने, कोही मकै बेच्न बस्ने, मकै के अरे गिटार बजाउने पैसा माग्ने होइन, कोही चाहिँ मानव तस्करीमा लाग्ने, कोही ड्रग्स तस्करीमा लाग्ने, त्यस्तो हुन्छ नि त। अनि चाइनिजहरू पनि सबै चाहिँ यहाँ
कोही बाला माला बेच्ने, कोही बाला बेच्ने, कोही माला बेच्ने, कोही बाला बेच्ने।
कोही माला बेच्ने, कोही बाला बेच्ने होइन, त्यस्ता पनि हुन्छन्। अनेक थरीका होइन, काइते काइते तरिकाका टुरिस्टहरू यहाँ आउँछन्। अनि ती चाइनिजहरू आएको देख्दाखेरि म छक्क परिरहेको छु होइन, केही त भइरहेछ जस्तो लाग्छ क्या। अब तपाईँले भन्नुभयो चीनले जुन किसिमको इन्ट्रेस्ट व्यक्त गर्यो, टाढाको नातेदारभन्दा नजिकको छिमेकी चाहिँ तिमीहरूको लागि ठिक हुन्छ भनेर उनीहरूले स्पष्ट सन्देश दिइसकेको छ होइन। त्यत्रो इरान भाग्न पर्यो, अमेरिका छोडेर, अमेरिका चाहिँ इरान छोडेर भाग्न पर्यो, एमओयु साइन गर्नु पर्यो, अमेरिकाको बेइज्जत अहिले भइरहेछ भने आज चाहिँ हामी अमेरिकाको पिछलग्गु भएर चिनलाई चिडायो भने भोलि हाम्रो हालत के होला सर?
एउटा कुरा यस्तो हो कि युवराजजी, अस्ति पनि तपाईँलाई भने, कुटनीतिमा तपाईँलाई चाहिँ एउटा कुटनीतिक भाषामा एउटा देशले को परराष्ट्र मन्त्री, परराष्ट्र मन्त्रालय, त्यसको प्रवक्ताले जे बोल्छन् नि त्यो धेरै अर्थ राख्ने कुराहरू बोल्छन् कि। हाम्रो जस्तो बचकाना परराष्ट्र नीति वा कुटनीतिक भाषा तपाईँलाई भारत, चिन या अमेरिकाको हुँदैन। सी जिनपिङको तपाईँलाई चाहिँ क्याबिनेटको परराष्ट्र मन्त्री र त्यो चिनको परराष्ट्र मन्त्रालय त्यसले चाहिँ तपाईँलाई प्रष्ट भाषामा के भन्यो भन्नुहुन्छ भने साउथ ब्लकबाट, सरी साउथ ब्लक भन्दा आउँछ चिन बेजिङबाट, टाढाको देउता मान्ने, टाढाकोसँग प्रियता गाँस्ने र नजिककालाई चाहिँ नजरअन्दाज गर्न खोज्दैछौ भने तिमीले विचार गर भन्नेको अर्थ कुटनीतिमा के हुन्छ भने तिमी के गतिविधिमा छौ र तिमी कसबाट सञ्चालित छौ र तिम्रो खास मकसद के हो भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ। हामीले नजिकबाट निहालिरहेका छौँ र हामीले तिमीलाई पर्गेलिरहेका छौँ, तिमीलाई हेरिरहेका छौँ, तिम्रा गतिविधिहरूलाई चाहिँ सूक्ष्म निगरानी गरिरहेका छौँ। खबरदार, कुनै चीन विरोधी गतिविधि, एक चीन नीतिका विरुद्ध चाहिँ यदि नेपाल जान चाहन्छ भने खबरदार भनेको त्यो सानो कुरो होइन, पहिलो कुरो। दोस्रो कुरो अघि तपाईँले नै भनिसक्नुभयो होइन, एक मिनेटमा आजको रातभरिमा चाहिँ के अरे इरानलाई चाहिँ पाषाण युगमा पुर्याइदिन्छु, ढुङ्गे युगमा पुर्याइदिन्छु, इरानकोलाई चाहिँ खतम पारिदिन्छु, त्यहाँका नागरिकहरू चाहिँ राजधानी छोड, देश छोड, कहाँ जाने हो जाऊ, आज भीषण हुन्छ भन्न आएका ट्रम्पले चाहिँ अन्तिममा के भने भने अरबौँ डलरको के अरे तपाईँलाई रक्षा बजेट खतम पारे, ठुल्ठुला तपाईँलाई चाहिँ उनका चाहिँ फाइटर जेटहरू, ठुल्ठुला प्लेनहरू, ठुल्ठुला तपाईँले चाहिँ मिसाइलहरू, त्यसपछि गएर उनका चाहिँ तपाईँलाई ड्रोनहरू सबै चाहिँ तपाईँलाई चाहिँ इरानमा चाहिँ का भूमिमा झरेर चाहिँ तपाईँलाई चाहिँ पुरै तपाईँलाई आगोले राख भइसक्दा पनि अब त्यही इरानलाई, त्यही आफूले दुश्मन करार गरेको देशलाई, आफूले चारैतिरबाट नाकाबन्दी गरेको देशको पुनर्निर्माणको लागि 3 अरब रुपियाँ पैसा चाहिँ अमेरिका र अरू अमेरिकाका तपाईँलाई चाहिँ के अरे तपाईँलाई चाहिँ तेलको तपाईँलाई चाहिँ निर्यात गर्ने देश अरब देशहरूसँग मिलेर चाहिँ इरानको पुनर्निर्माणको लागि 3 अरब डलरको कोष निर्माण गर्छु भनेर नाकको चालाले नाकलाई रगटेर चाहिँ तपाईँलाई डोनाल्ड ट्रम्पले चाहिँ सिग्नेचर गर्न बाध्य भयो, पहिलो कुरो। दोस्रो कुरा त्यसैमा तपाईँले जोडेको कुरामा बताइदिउँ, इरानका वरिपरि भएका अरबका देशहरूमा रहेका अमेरिकी बेसहरूलाई चाहिँ बिस्तारै चाहिँ तपाईँलाई 60 दिनभित्र हटाउँछु भन्नेमा उनी सहमतिमा गए।
ए त्यो हटाउने सहमति भयो?
त्यो पनि 11वटा बुँदामध्ये त्यो बुँदा पनि छ। सँगसँगै तेस्रो कुरा तपाईँलाई
त्यो त हटाउनै पर्दैन, सबै ध्वस्त रहेछ त्यो त।
होइन, त्यही त त्यो भनेको मतलब चाहिँ तपाईँलाई अब त्यहाँ राखेर चाहिँ हामीले त्यो देशबाट तिमीलाई हेर्न सक्दैनौँ, हेर्न नपर्ने भयो, त्योभन्दा शक्तिशाली भइसक्यौँ। जुन कुरोको लागि ट्रम्पले युद्धमा होमिएका थिए त्यो भनेको चाहिँ इरानसँग रहेको युरेनियम थियो। त्यो प्रशोधित युरेनियम चाहिँ अन्तर्राष्ट्रिय ऊर्जा एजेन्सी IRGC आणविक होइन शक्ति अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सी IAEA र तपाईँलाई चाहिँ विदेशी के अरे तपाईँलाई चाहिँ निकाय जहाँ चाहिँ अमेरिका सहितको चाहिँ तपाईँलाई चाहिँ ऊर्जा सम्बन्धी आणविक हतियार सम्पन्न देशहरूको चाहिँ तपाईँलाई चाहिँ प्रत्यक्ष रेखदेखमा चाहिँ त्यो चाहिँ इरानले आफ्नै भूमिमा राख्छु भन्यो, सुरक्षित साथ, सुरक्षित साथ संरक्षण गरेर राख्ने, डाइल्युट गर्ने केही भनेको छैन।
आइएइए आफ्नै भूमिमा डाइल्युट गराउने, डाइल्युट गरायो भनेको छ।
त्यो चाहिँ तपाईँलाई त्यहीँ रहने भयो। जुन चिजको लागि चाहिँ ट्रम्पले त्यसमा पनि उनी के ब्याक हुनु पर्यो। सँगसँगै तपाईँलाई चाहिँ लेबनानको सिङ्गो सार्वभौम सत्ताको चाहिँ जुन चाहिँ तपाईँलाई चाहिँ इरानले ध्वस्त, इजरायलले ध्वस्त बनाउँदै थियो, त्यो सार्वभौम सत्ताको म रक्षा गर्छु, लेबनान भन्ने देशको चाहिँ सबै टेरिटोरी चाहिँ लेबनानकै अधीनस्थ राख्छु भन्ने कुरामा पनि उनी स्वीकार्यतामा गए। यसको अर्थ के हो भने यो युद्ध चाहिँ के अरे डोनाल्ड ट्रम्पलाई चाहिँ तपाईँलाई के भयो भन्नुहुन्छ भनेदेखि फलामको चिउरा चपाउने भन्दा पनि तपाईँले चाहिँ के अरे तपाईँलाई चाहिँ गाह्रो भयो।
होइन, डोनाल्ड ट्रम्पले के बुझे भने नेतन्याहुले मलाई अनावश्यक युद्धमा घसेटेका रहेछन्, जुन युद्ध मैले जित्नै सक्दिनँ, अर्को अफगानिस्तान हुन सक्ने युद्धमा चाहिँ मलाई जबरजस्ती घिसारिएको रहेछ भन्ने कुरा बुझे। आज नेतन्याहु माथि नै उनी फर्केर जाइलागेका छन्।
होइन, अफगानिस्तानमा मात्रै होइन, अफगानिस्तान र तपाईँलाई चाहिँ इरान चाहिँ धेरै फरक छ, अनि त्योभन्दा धेरै फरक छ।
अफगानिस्तान, भियतनाम,
अफगानिस्तान र भियतनामभन्दा इरान युद्ध डरलाग्दो छ पहिलो कुरो। दोस्रो कुरो इरान भनेको चाहिँ तपाईँलाई चाहिँ विश्वको लाइफ लाइनलाई चाहिँ घाँटीमा ट्याप्प समातेर बसेको छ कि स्टेट अफ हर्मुज, डमरू जलमार्ग। अफगानिस्तान तपाईँले भने जस्तो अरू कुनै देशसँग युद्ध जति वर्ष लड्दा पनि अरू धेरै विश्वलाई चाहिँ त्यति मतलब हुँदैन थियो।
त्यसले इकोनोमिक प्रेसर पर्दैन थियो होइन, तर यसले चाहिँ डाइरेक्टली इकोनोमिक प्रेसर बनायो।
यो युद्धले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा युद्ध लामो समय जाँदाखेरि सिङ्गो विश्वको एउटा पार्ट मात्रै होइन, स्वयं अमेरिका पनि विश्वको महाशक्ति भन्नेहरू सबैलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा के गर्थ्यो भन्नुहुन्छ भने त्यो युद्धले चाहिँ तपाईँलाई उनीहरूलाई पनि जर्जर बनाउँथ्यो। र जुन तरिकाले अमेरिका र चाहिँ इजरायलीको के अरे तपाईँलाई चाहिँ यहुदी राज्यले चाहिँ के सोचेको जुन थियो यो युद्ध हामी 24 घन्टामा सकाउँछौँ या 10 दिनमा सकाउँछौँ या हप्ता दिनमा सकाउँछौँ भन्ने थियो, ठ्याक्कै उनीहरूको चाहिँ त्यो भनाइको ठ्याक्कै उल्टो भइदियो र इरानले चाहिँ यस्तो मजाले, यस्तो प्लानिङसहित, यस्तो योजनाबद्ध तरिकाले, यस्तो तपाईँलाई भिजनरी तरिकाले प्रत्याक्रमण गर्यो कि तपाईँलाई उनीहरूले सोचेका पनि थिएनन् कि इरानले त्यो तरिकाको प्रत्याक्रमण गर्छ भनेर। किनभने मध्यरातमा एउटा चाहिँ मुसलमानहरूको चाहिँ पवित्र चाड रमजानको बेलामा चाहिँ तपाईँलाई चाहिँ मध्यरातमा चाड मनाइरहेको बेलामा चाहिँ तपाईँलाई चाहिँ आतताई तरिकाले युद्धमा आक्रमण गरेको थियो अमेरिका र तपाईँलाई इजरायलको समर्थित तपाईँलाई चाहिँ युद्ध के अरे रथ समूहले। तर त्यसलाई चाहिँ योजनाबद्ध तरिकाले विफल बनाएर आज इरानले आफ्नो सार्वभौम सत्ता मात्र रक्षा गर्न त सकेको छैन कि उसले आफ्नो सार्वभौम सत्ताबाट के भन्न पनि सक्यो भन्दा यो तपाईँलाई चाहिँ अरब लिगको चाहिँ सबैभन्दा चाहिँ ठुलो देश मै हुँ, यो अरब लिगको नेतृत्व मैले गर्ने हो, सिङ्गो अरबको सुरक्षाको जिम्मा मैले लिन्छु, मेरो देशको सार्वभौम सत्ताको मात्र रक्षा गर्ने होइन, म सिङ्गो अरबको सार्वभौम सत्ताको रक्षा गर्न सक्छु र तिनीहरूको वरिपरिका सारा तिमीहरूका जुन चाहिँ तिमीहरूले बनाएको बेस छ, तिमीहरूले राखेको मिसाइल छ, तिमीहरूले बनाएको तपाईँलाई चाहिँ एन्टिड्रोमहरू होला, तिमीहरूले बनाएको चाहिँ के अरे तपाईँलाई एन्टी मिसाइल ऱ्याडर सिस्टमहरू, त्यसलाई सबलाई म चाहिँ कोल्याप्स गर्न सक्छु भन्ने तरिकाले चाहिँ तपाईँलाई चाहिँ युद्धबाटै जवाफ दिइसकेपछि अहिले चाहिँ अमेरिका र इजरायल चाहिँ नाजवाफ भएको अवस्था हो।
त्यही त, अब इरान त त्यति पावरफुल भइसकेको रहेछ होइन, अमेरिकाको केही सिप चलेन भने आज चाइनाको छेउमा बसेर होइन, भारतको छेउमा बसेर हामी जसरी, हुन त भारत आफै अब अमेरिकालाई खुसी पार्ने दाउमा छन् होइन, ट्रम्प के अरे मोदी आफै, हुन त मोदीले he is a very beautiful man भनेर हिजो भनिदिइसकेका छन्, त्यही भएर अहिले भारतीयहरूको पुरै हर्ष बढाइ छुट्टै छ। तर हामी चिनलाई चिडियाउन पनि सक्दैनौँ नि सर, भारततर्फ होइन अमेरिकातर्फ मात्रै लड भएर हाम्रै छिमेकको रहेको चिनलाई चाहिँ हामी यदि तपाईँको चिड्याउन खोज्यौँ भने त्यसले हामीलाई ठिक परिणाम दिँदैन कि जस्तो लाग्छ मलाई चाहिँ।
हाम्रो देशले तपाईँलाई अवलम्बन गरेको असंलग्न परराष्ट्र नीति हो। हामी कुनै पनि देशको सार्वभौम सत्ताको रक्षा गर्छौँ र हाम्रो देशको सार्वभौम सत्तामाथि कसैले कुदृष्टि लायो भने हामी त्यसलाई सहँदैनौँ। यो नै हाम्रो स्पष्ट र लिखित परराष्ट्र के अरे तपाईँ के अरे नीति हो र यो हाम्रो संविधानले चाहिँ तपाईँलाई चाहिँ प्रत्याभूत गरेको, संविधानले तपाईँलाई चाहिँ व्याख्या गरेको र संविधानले परिभाषित गरेको परराष्ट्र नीति हो। त्यो परराष्ट्र नीतिभन्दा दायाँ बायाँ जब जान खोजेपछि सबैभन्दा ठुलो अप्ठ्यारो हामीलाई नै पर्न सक्छ। त्यस कारणले हाम्रो देशका शासक जो भएका छन्, शासकले पहिला सोच्दा हुन्छ कि शासन चलाउने भन्ने कुरा लहरमा गफ गरेको जस्तो हुँदैन। शासन चलाउने कुरा चियादानीमा चिया खाएर फोटो सेसन गर्दैमा शासन चल्दैन। शासन चलाउने भन्ने कुरा तपाईँलाई चाहिँ म ढुक्क ढुक्क हुनुहोस् भने भएर पनि चल्दैन। शासन चलाउने भन्ने कुरा मिठा र चिप्ला भाषण गरेर पनि चल्दैन। शासन खराखरी चल्छ र खराखरी चल्ने शासनमा खराखरीकै कुरा हुनुपर्छ र त्यो भनेको कस्तो हुन्छ भन्नुहुन्छ भन्दाखेरि तपाईँलाई चाहिँ जे गर्ने हो राज्यले त्यही नीति चाहिँ अङ्गीकार गर्नुपर्छ। राज्यले जुन तरिकाले तपाईँलाई चाहिँ आफूले चाहिँ कार्यान्वयन गर्ने हो नीतिहरू, त्यही अनुसारको नीतिको ड्राफ्ट बनाउनुपर्छ। त्यो चाहिँ तपाईँलाई चाहिँ के हो भने परराष्ट्र नीति हो।
अब आर्जु राणालाई ल्याउला नि त नेपाल, अब 3 दिने म्याद तामिल गरिएको छ अरे होइन।
मैले होइन त्यही त आर्जु राणाको त्यो जलेर राख भएको निवासमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 3 दिने घर बाटोको म्याद बाहेकको त्यो चिठी लगेर टाँसेको छ बयान दिनको लागि। र मैले हिजो यो पढ्दै थिएँ, आर्जु राणाले अनलाइनबाट वा इमेलबाट बयान ड्राफ्ट गरेर पठाइसकिन् रे भन्ने पनि मैले सुन्दै थिएँ। अब यो कस्तो चिज हो भन्नुहुन्छ भने यदि तपाईँलाई चाहिँ इलेक्ट्रोनिक पासपोर्ट जुन छापिएको छ, नेपालले छाप्नलाई टेन्डर दिएको छ तपाईँलाई चाहिँ जर्मनी कम्पनीलाई, यदि त्यसमा चाहिँ अनियमितता भएको छ भने अनियमितता गर्नेहरू सबै समातिनुपर्छ। जनताले यो राज्यसँग आशा गर्ने भनेको जम्मा एउटा त्यही पासपोर्ट हो युवा उमेरमा, त्यही पासपोर्टमा पनि त
होइन, अनि यो राष्ट्रिय परिचय पत्रको विषयमा पनि त यो सरकारले रिभ्यू गर्यो हुन्छ नि त, यो हामीलाई जरुरी छ त।
होइन, यो त अनि अनिवार्य सरकारले अनिवार्य गर्ने भनिसक्यो त।
म त यहाँ एकदमै त्यही त, म त यहाँ एकदम ठुलो फिसी खेल देखिरहेको छु क्या। इडिएमएको पक्षमा चाहिँ सरकार लागिरहेको जस्तो पो देखियो त, क्लियर भयो नि त। अब सुन्नु न, र तपाईँको त्यही इडिएमए भन्ने फ्रान्सेली कम्पनीले राष्ट्रिय परिचय पत्र छाप्छ, त्यसको नेपाल स्थित कम्पनी रामेश्वर थापाको कम्पनी, अब त्यो उसको त्यो पासपोर्टवाला कसको छ थाहा छैन मलाई होइन।
सुन्नु न, यो
अब यो राष्ट्रिय परिचय पत्र नभइकन अब ब्याङ्क त तपाईँको ब्याङ्क त फ्रिज हुन्छ सर, आउनु न भनेर मलाई अघि फोन गरिरहेको थियो ब्याङ्कबाट होइन, अस्ति पनि फोन गरिरहेको छ, आज पनि फोन गरिरहेको छ। यो
मैले त अस्तिको दिन गएर फोटो खिचेँ।
के राष्ट्रिय परिचय पत्र बनाउनु? अब हामीले नै त्यत्रो विरोध गऱ्यौँ, अब म आफै लुरुक्क परेर
अस्तिको दिन गएर मैले फोटो खिचेँ। अब मै जानु पऱ्यो बहिनीमा चाहिँ तपाईँलाई चाहिँ त्यो एउटा खातामा चाहिँ खाता चाहिँ तपाईँलाई त्यो अद्यावधिक गर्ने भन्छ नि,
होइन। अनि राष्ट्रिय परिचय पत्र बिना नहुने हो भने अनिखेरि नागरिकता कि त नागरिकता क्यान्सल गर्नु पऱ्यो कि त राष्ट्रिय परिचय पत्र क्यान्सल गर्नु पऱ्यो नि त, एउटा त क्यान्सल गर्नु पऱ्यो नि त।
अब त्यो बेगर नहुने भनेपछि के गर्ने? अब हेर्नुहोस् न, अब कस्तो छ भनेदेखि अब हामी
जस्तो एउटा होला नि त, सुन्नुहोस् न, नागरिकको आइडेन्टिटी दिने कार्ड एउटा होला नि त। जस्तो मैले कमाएको कुराको विवरण राख्नको लागि प्यान कार्ड छ, हो, मैले कमाएको कुराको विवरण, कर तिर्नको लागि, म यो देशको नागरिक हो भन्नको लागि मलाई नागरिकता छ। अब मलाई यो राष्ट्रिय परिचय पत्र किन चाहियो त भने क्या?
होइन, एउटा कुरा के हो भने युवराजजी, यो पर्याय हाम्रो चाहिँ के छ भने देशै बरु चाहिँ क्यान्सल गरिदिने, तर विदेशी निकाय हुन्छ नि, एडिबी, वर्ल्ड ब्याङ्क, आइएमएफ, तपाईँलाई युरोपियन युनियन, अमेरिका जस्ता चाहिँ निकायहरूले चाहिँ तपाईँलाई चाहिँ बाध्यकारी बनाएर लागू गरेको नीति चाहिँ बरु केही नगर्ने, कमा फुल स्टप नगर्ने, चेन्ज पनि कसैले नगर्ने भन्ने कुरा बुझियो। अघि तपाईँले भन्नुभयो नि, तपाईँको आम्दानीको विवरण प्यान कार्डले दिन्छ, सुन्नु न, तपाईँ गाडी चलाउन योग्य हुनुहुन्छ भनेर यातायात कार्यालयले लाइसेन्स दिन्छ होइन, तपाईँसँग गाडी छ भनेर त्यसको लागि चाहिँ एउटा बिल बुक पनि दिन्छ होइन, तपाईँ भोट हाल्न योग्य हुनुभयो भनेर चाहिँ निर्वाचन आयोगले मतदाता परिचय पत्र दिन्छ होइन, तपाईँ यो देशको बालिक वंशजको आधारको नागरिक हो भनेर जिल्ला प्रशासन कार्यालयले तपाईँलाई चाहिँ के नागरिकता दिन्छ होइन, त विदेश जानेर विदेशमा गएर श्रम गरेर यो देशमा रेमिटेन्स पठाउनलाई योग्य ज्यान परेको मजदुर भइस्, श्रमिक भइस् भनेर तपाईँलाई पासपोर्ट पनि पासपोर्ट विभागले दिन्छ होइन।
जस्तो त्यही सुन्नु न, सुन्नु न, ड्राइभर लाइसेन्स दिन्छ।
अनि तपाईँसँग यति जग्गा छ, यति जमिन छ भनेर तपाईँलाई चाहिँ मालपोत कार्यालयले लाल पूर्जा पनि दिन्छ होइन। तपाईँलाई कतिवटा परिचय पत्र चाहियो एउटा देशको नागरिकलाई?
सबैमा फोटो
यदि यो देशमा करै तिरेर परिचय पत्र मात्र लिने हो भने त सबैमा फोटो टाँसेका ती परिचय पत्र योग्य थिएनन् र ती चाहिँ नागरिक हुन योग्य छैन।
होइन त रिभ्यू तर नयाँ यिनीहरू त नयाँ हो नि त, नयाँले त रिभ्यू गर्नुपर्ने हो नि त। हामी जुन एनआइडी नम्बरलाई चाहिँ हामी के राष्ट्रिय परिचय पत्र के भनिरहेको छौँ, हाम्रो नागरिकतामा पनि त नम्बर हुन्छ नि त, त्यही नम्बरलाई डिजिटलाइज गरौँ, त्यसमै बायोमेट्रिक एड गरौँ न, मिल्दैन त?
ए बाबा, यसरी ल्याप्ची हान्नुपर्ने रहेछ, यसरी हान्नुपर्ने रहेछ, आँखामा यत्रो ठुलो के लगाएर हेर भनेर लेन्स हेर्न दिँदो रहेछ।
सिम्पल छ नि त, त्यसमै बायोमेट्रिक एड गर्दा भइगयो
म त एकछिन छक्कै परेँ कि त्यो यो रेटिनाको फोटो खिच्ने एउटा हुँदो रहेछ कि फलामको जस्तो होल्डर जस्तो होइन, त्यसले फ्याट्ट आँखामा लगाउनु लगायो।
कि हेर के अरे
अस्ति मैले गरेँ, अनि यो के हो भनेर सोधेँ, त्यो कर्मचारीसँग डिस्कस गर्ने कुरा नै भएन, केही भएन, बिचरा काम गर्न बल्ल बल्ल जागिर पाएको छन् होइन। अब मैले त्यो गरेँ होइन। यो देशको तपाईँ हाम्रा इन्फर्मेसनहरू, हाम्रा डाटाहरू, हाम्रा नागरिकका सूचनाहरू चाहिँ कहिले चाहिँ बेचिन्छ तपाईँलाई चाहिँ मद्रासमा के अरे उसको नाममा, के अरे तपाईँलाई लाइसेन्सको नाममा, कहिले फ्रान्समा बेचिन्छ तपाईँलाई राष्ट्रिय परिचय पत्रको नाममा, कहिले चाहिँ कता बिक्री गरिन्छ होइन। हामीले चाहिँ कति ठाउँमा डाटा बिक्री गर्नुपर्ने कि यो देशको नागरिकको?
यो ठिक हो त। अनि कसरी प्रश्नै नउठाउने? फेरि हामी के रहेछ भने फेरि यहाँ प्रश्न उठाउने पनि सबभन्दा पहिला गएर बनाइहाल्ने रहेछन् होइन।
प्रश्न उठाउँदा पनि तपाईँले र मैले
अनिखेरि मैले त अब के भन्ने ब्याङ्कलाई मलाई थाहा छैन, अब के भन्नुपर्ने हो, त्यो अदालतको के भन्छ अन्तरिम आदेश छ, त्यो आदेशको कपी लिए पछाडि अनि बल्ल ब्याङ्क जान्छु भनेर सोचिरहेको छु होइन। त्यो आदेशले चाहिँ कुनै पनि तपाईँको के अरे अत्यावश्यक सेवाहरूमा चाहिँ एनआइडी बिना पनि सेवा चाहिँ प्रदान गर्नु भनेर अन्तरिम आदेश चाहिँ दिएको छ। अब फुल आदेश आएको छैन के अरे, खारेज भइसक्यो।
त्यो पहिला दिएको आदेश होइन, अब खारेज त भएको छैन होला, त्यसको के अरे तपाईँलाई पुनः पाठ नआउन्जेल त खारेज नहुनुपर्ने हो।
त्यही त,
तर यो राज्यले झन् अनिवार्य गरेको छ यो साथ सत्ताले।
तर त्यो मिलेन नि त, मिल्छ त
नभएदेखि तपाईँलाई अस्ति तपाईँलाई चाहिँ के अरे ब्याङ्कको चाहिँ तपाईँलाई चाहिँ खाता अद्यावधिक गर्नको लागि राष्ट्रिय परिचय पत्र नम्बर अनिवार्य किन गर्थ्यो?
नत्र तपाईँको
तपाईँलाई मैले तपाईँले भनेको जस्तै भनेको अदालतबाट अन्तरिम आदेश आएछ, पुनः पाठ नआउन्जेलको लागि चाहिँ यसलाई बाध्यकारी नबनाउनु भनेको छ भनेको त्यो मलाई थाहा छ, हामीलाई थाहा हुँदैन सर। हामीले तपाईँको सबै भरेर हेड अफिस पठाउने हो, हेड अफिसबाट तपाईँको यहाँ चाहिँ एनआइडी नम्बर भएन भने यो भेरिफिकेसन भएर आउँदैन, भेरिफिकेसन भएर नआएपछि तपाईँको खाता चाहिँ एक्टिभ हुँदैन भनेपछि अब के गर्ने भन्नुहोस्?
अब खाता क्लोज गर्ने, अब खाता क्लोज गरिदियो भनिदिन्छु म त।
खाता क्लोज गरेपछि 5 लाखभन्दा धेरै पैसा बोक्नुभयो भने फेरि स्रोत नखुलेको सम्पत्ति भनेर जेल जाने पैसा पनि दफा गराउने।
अब 5 लाखभन्दा त्यसै बोक्नु पाए त हुन्थ्यो नि, बोक्नु पाए त हुन्थ्यो नि,
कहिलेकाहीँ जग्गा बिक्री गर्नुपर्छ, ऋण काट्नु पर्ला, छोरोलाई विदेश पठाउनु पर्ला, के गर्नु पर्ला, रोग लाग्ला, अनि त्यतिखेर पनि बोक्न पाउनु भएन कि 4,79,979 भन्दा 1 रुपियाँ बेसी बोक्न पाउनु भएन नि त के गर्नुहुन्छ भनेको?
त्यति बोक्न पाए नि भयो नि त भनेको अहिले त्यति पनि बोक्नु पाएको छैन। अनि
त्यो त एउटा कुरो तपाईँले भनेको, मैले आजसम्म त बोकेको छैन होइन, बोक्न पाइन्छ कि भन्ने आशा त गर्नु पऱ्यो नि मान्छे भएपछि।
तपाईँले बोक्नु भएको छ एकैचोटि 5 लाख रुपियाँ? अँ ल आशै आशमा जिन्दगी बित्ने भए। यो एउटा कुरा भयो होइन। अर्को एउटा कुरा म तपाईँलाई जोड्छु ल। तपाईँ लामो समयदेखि मलाई एउटा कुरा भन्नुहुन्थ्यो क्या, युवराजजी, यो हाम्रो पहाडहरू कसरी खाली हुँदै गएका छन् होइन, यो एउटा एकदमै डरलाग्दो विकराल अवस्थामा हामी आइसकेका छौँ। उब्जनी हुने होइन, हराभरा हाम्रो संस्कृतिको केन्द्र, हाम्रो परम्पराको केन्द्र, हाम्रो सभ्यताको केन्द्र हाम्रा पहाडहरू उजाड भए, सबै पहाडबाट सहरमा, सहरबाट विदेशमा होइन, यो सिलसिला कहिले नरोकिने भयो भने तपाईँले धेरै अगाडिदेखि यो दुखेसो पोख्नु भएको थियो कि।
अहिले पछिल्लो समय मैले एनालाइसिस गर्दाखेरि क्या केही कुराहरू एकदम बुदागत रूपमा मैले एनालाइसिस गरेको छु कि तपाईँलाई भन्छु ल। अब पहाड त अहिले बाँदर र बँदेल चर्ने ठाउँ भइगयो, हाम्रा त्यहाँ तोरी फल्न छोडी गए, जौ फल्न छोडी गए, कोदो फल्न छोडी गए होइन।
भइसक्यो।
तपाईँको जेनजी आन्दोलन पछाडि नि को मात्रै सिनारियो हेरौँ है, जेनजी आन्दोलन पछाडि कबाडी व्यवसायहरूलाई अहिले दसैँ पल्टिरहेछ। तपाईँ जहाँसुकै यो घरहरू भत्काएको ठाउँमा जानुहोस्, सबै इन्डियन कबाडीहरू छन्।
हो
घर कहाँ भन्यो भने सर्लाही भन्छन् होइन, हुन्छन् सीतामढीको।
हो त।
घर कहाँ भन्यो भने महोत्तरी भन्छन्, हुन्छन् उता
सीतामढी त अन्न के अरे तपाईँलाई चाहिँ मोतिहारी, उता मोतिहारीका
यता के अरे मोतिहारी, महोत्तरी भन्छन्, हुन्छन् चाहिँ महोत्तरीको, मोतिहारीको होइन। फलफुल बेच्न बसेको साथीहरूलाई यसो भन्छु, किन चाहिँ नेपाली राम्रोसँग फिटिकै बोल्दैन। फेरि हाम्रो यतापट्टिको चाहिँ नेपाली राम्रोसँग बोल्छन्, नेपाली मैथिली भोजपुरी पनि बोल्छन् है। तर हाम्रो यतापट्टि नेपालवारी बोडोवारीकाले उनीहरूले चाहिँ नेपाली केही न केही बोल्छन्, थोरै तिना भए पनि बोल्छन्।
हाम्रो नेपाली मधेसमा बस्ने दाजुभाइ
अनि फलफुल बेच्न तपाईँको यो उसमा बसेका, टोकरीमा फलफुल बेच्न बसेकाहरू अधिकांश तपाईँको जुनसुकै चाडपर्व आओस् सबै तपाईँको इन्डियनहरू छन्। धेरै कम सङ्ख्याका मात्रै हाम्रा मधेस मूलका दाजुभाइ छन्। ती मधेस मूलका दाजुभाइहरू पनि प्रायः सबै खाडीमै छन् क्या सर। अनि यहाँ तपाईँ काठमाडौँ महानगरपालिकामा त्यत्रो धरपकड गरियो होइन, फुटपाथ व्यवसायीहरूलाई त्यत्रो धरपकड गरियो, ठेला फालियो, रुवाबासी चलाइयो। अहिले तपाईँ बेलुका बेलुका जानुहोस्, त्यही भारतीय मूलका नागरिकहरू ठेला बोकेर हिँडिरहेको हुन्छन्, साइकल बोकेर हिँडिरहेको हुन्छन्, टोकरी बोकेर हिँडिरहेको हुन्छन्। काठमाडौँ महानगरपालिकाको 35वटै वार्डमा हेर्नुहोस्, अहिले सुरु भइसक्यो उनीहरूको। तर नेपाली मूलकाहरू चाहिँ फेरि स्थापित हुन सकेनन्। उनीहरू या त तपाईँको सटरमा गए, सटर नभएकाहरू गटरमा गए,
सटर हुनेहरू सटरमा गए, सटर नहुनेहरू अरबमा गए।
सटर लिन सक्नेहरू सटरमा गए, सटर पनि लिन नसक्नेहरू गटरमा गए क्या। उनीहरू सबै छोडेर थातथलो फर्किए अथवा कोही विदेश पासे अरबतिर फर्किए होइन।
अरबतिर
यो सबै गरेको चाहिँ के हुन्छ, खालि भारतीयहरूलाई मात्रै पोस्नको लागि हो कि जस्तो पो लागिसक्यो क्या। भारतीयहरूको तपाईँको अहिले काठमाडौँ महानगरपालिकाको आँकडा हेर्नुहोस्, भारतीयहरूले मजाले तपाईँको व्यवसाय स्थापित गरेर व्यवसाय दर्ता गरेर चलाउनु मिल्ने रहेछ होइन, सबैले चलाइरहेका छन्।
सब मिल्छ। दूतावासबाट एउटा कागज लिएर आएपछि तपाईँलाई चाहिँ नेपालमा व्यवसाय दर्ता सजिलै दिन्छ।
पहिला थिएन होइन यो।
यो चाहिँ पहिला चाहिँ थिएन, तर यो चाहिँ तपाईँलाई लगभग लगभग यो चाहिँ तपाईँलाई धेरै भइसक्यो
अब यो त कमाएर तपाईँलाई उनीहरू उतै लैजाने भयो।
हो।
अनि नेपाली नागरिकता लिएका छन् भने पनि
होइन, दुईटाले नाइ खाता खोल्न पनि सजिलो छ। नबिल ब्याङ्क र एसबिआई ब्याङ्कले तुरुन्तै खाता खोलिदिन्छ उनीहरूलाई।
भारतीयहरूको होइन तुरुन्तै खोलिन्छ।
उनीहरूलाई
अनि यहाँ कमाएको उनीहरूले एक रुपियाँ पनि यहाँ राख्दैनन्, सबै लिएर जाने हो,
किन राख्ने? एभरेस्ट ब्याङ्कले पनि खोलिदिन्छ उनीहरूलाई खाता। त्यो पहिचान कार्डको आधारमा तिनवटा ब्याङ्कले।
सबै लिएर जाने हो।
अहिले भर्खरै तपाईँ जानुभयो भने भारतको त्यो भोटर कार्ड हुन्छ, त्यो भारतको रासन कार्ड हुँदो रहेछ, त्यस्ता कार्डले नबिल ब्याङ्क, एभरेस्ट ब्याङ्क र तपाईँलाई चाहिँ यो एसबिआई ब्याङ्कले तुरुन्तै खाता खोलिदिन्छ।
अब यहाँ भारतीयहरूको रिस्क गरे जस्तो भने यो जेठको महिनामा 62,000 नेपालीहरू विदेश गए, वैशाखको महिनामा 72,000 भन्दा बेसी नेपालीहरू विदेश गए। पहिला हामी रोक्छौँ रोक्छौँ भन्थे, हामी दिनको 2500 उडिरहेछौँ भन्थ्यो, दिनको 2500ले पनि बढी भयो त।
2500ले त तपाईँलाई कति हुन्छ र? 50,000, 50,000 र 12,000ले 62,000 पो हुन्थ्यो होला।
अहिले ठ्याक्कै 62,000 यो महिना उडे जेठमा, त्योभन्दा अगाडि चाहिँ 72,000 उडे होइन।
हजुर,
मान्छे हाम्रो नेपाली दाजुभाइहरू उड्ने क्रम बढेको बढी छ। यहाँको वर्क फोर्सको जुन भ्याकुम छ त्यो भ्याकुम चाहिँ तपाईँको पुरा गर्नको लागि भारतीयहरू नेपालमा आउने क्रम जारी छ। र अर्को इन्ट्रेस्टिङ कुरा के हो भने तपाईँले भन्नुभयो नि पहाड त हाम्रो रितिन थाले युवराजी भन्नुभयो नि, पहाडको चिया पसलमा पनि भारतीयहरूको लगानी छ क्या अहिले।
होइन एउटा के
पहाडको होइन हिमालको चिया पसल, हिमालका तपाईँको व्यवसायहरू पनि अब सबै भारतीयहरूको कब्जामा पुगिसक्यो भनेपछि होइन देश मलाई ठिक अवस्थामा गइरहेको जस्तो लागेन सर, मलाई चाहिँ त्यो लाग्यो होइन। अब मलाई योभन्दा धेरैले गाली पनि गर्लान्, के पनि गर्लान्, तर मेरो माइक्रो एनालाइसिसमा चाहिँ हामी एकदमै धेरै एकदमै चाँडै चाहिँ हामी अल्पमतमा पर्ने भयो कि
आजभन्दा 5 वर्ष अगाडि तपाईँकै मिडियामा भने होला, आजभन्दा 7 वर्ष अगाडिदेखिबाट मेरो मनमा लागेको, म अलिक बुझ्ने भएर मेरो अध्ययनको दायरालाई अलिक फराकिलो बनाएपछि एउटै चिज पनि तपाईँ चाहिँ एउटा 8 वर्ष एउटा किताब तपाईँ त्यही गुरुप्रसाद मैलानीको तपाईँलाई चाहिँ छिमेकी भन्ने या लीलाबहादुर छेत्रीको बसाइ नै पढ्नुहोस् न। 8 कक्षामा पढेको, 10 कक्षामा पढेको, प्लस 2मा पढेको, 11 12 सर्टिफिकेट लेभलमा पढेको, ब्याचलरमा पढेको, मास्टरमा पढेको, अहिले पढेको गरेर 5 चोटि एउटा किताब पढेर रिभ्यू गरेर पढ्नुहोस्। तपाईँको उमेर अनुसारको परिपक्वता त्यो पुरा पुस्तकको रियालिटी ठ्याक्कै आउँछ कि।
सोचहरू फरक हुन्छ।
सोचहरू मात्र फरक हुँदैन कि परिस्थिति अनुसार पनि तपाईँले त्यहाँका पात्रहरू र त्यहाँका विषयवस्तुको बुझाइ र गहिराइलाई पनि बुझ्नुहुन्छ। मैले चाहिँ जब तपाईँलाई चाहिँ तत्कालीन समयमा भारतले नेपाल लिएन नि नेहरूको पालामा, र नेहरूले डक्ट्रिन चाहिँ के लागू गर्यो भने ढिलो छिटो हामी नेपाललाई लजिकल्ली, मोरल्ली र तपाईँलाई चाहिँ एकदमै तपाईँलाई चाहिँ वैधानिक तरिकाले चाहिँ नेपाल लिन सक्छौँ। त्यस कारण नेपालको जुन छ नीतिमा हामीले यति छिटो हतार गर्नु पर्दैन। त्यस कारणले नेपाल नीतिलाई चाहिँ एउटा डक्ट्रिन बनाएर छोड्यौँ। त्यो डक्ट्रिन अनुसार बिस्तारै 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 यस्तो अवस्थामा नेपाललाई पुर्याउँ कि त्यो पछि नेपालले बाध्य भएर आफै एलायन्स गरौँ भन्ने अवस्थामा पुर्याउँ भन्ने उनीहरूले एउटा डक्ट्रिन तयार गरे।
ए, तयारी गरेको छ त्यो?
त्यो डक्ट्रिनलाई नेहरू डक्ट्रिन भनिन्छ होइन। त्यो नेहरू डक्ट्रिन अनुसार चाहिँ के भयो भन्नुहुन्छ भने नेपालको सभ्यता भनेको हाम्रो यहाँको मात्र सभ्यता होइन नि, यो सभ्यता यो हिमाचलदेखि लिएर तपाईँलाई चाहिँ काश्मीरसम्मको सभ्यता हो नि। यो काश्मीर हुँदै इरानसम्मको सभ्यता हो नि त पहाडी सभ्यता। यो सभ्यताभित्र चाहिँ तपाईँलाई के थियो भन्नुहुन्छ भने हावापानी, जलवायु, के अरे वातावरण, त्यहाँका जनजीवनका रहनसहनहरू चाहिँ देख्दाखेरि फरक फरक जस्तो देखिए पनि सबै कुरामा सामिप्यता थियो। चाहे पूर्वी पहाडमा बस्ने राई लिम्बूको कुरा गर्नुहोस्, चाहे चाहिँ तपाईँलाई उत्तरी भोट छेउमा बस्ने के अरे तपाईँलाई चाहिँ तामाङ या भोटे शेर्पाहरूको कुरा गर्नुहोस्, या अलिक तल्लो अलिक औल क्षेत्रमा बस्ने बाहुनहरू वा छेत्रीका कुरा गर्नुहोस्, त्यहाँबाट तल खोच र फाँटमा बस्ने या तपाईँलाई लेप्चा होला, चेपाङ होला, माझी होला, या जो माछा मार्ने खेती गर्नेको कुरा गर्नुहोस्, यो सबै चाहिँ लगभग कस्तो थियो भने मिलेर बसेका थिए कि। फुलबारीमा मौरीहरू फुलको रस लिन आउँदाखेरि त एउटै उद्देश्य के हुन्छ भने रस मात्र एकीकृत गर्ने र लिएर गएर चाकामा रस भर्ने भन्दा केही हुँदैन नि त। त्यतिखेरको सभ्यता अनुसार हाम्रो नेपालीको त्यही लेभलको थियो। हामीलाई के गरियो भन्नुहुन्छ भने बिस्तारै बिस्तारै निजीकरण उदारीकरणको नाममा हामीलाई र अनि तपाईँलाई चाहिँ योभन्दा बेटर भन्ने नाममा चाहिँ बसाइँ सराउने आधार तयार गरियो। पहिला पहाडबाट मधेस, मधेसबाट सहर, सहरबाट विदेश। यो हुँदा हुँदै हामीले के गर्यौँ भने हामी मात्र थातथलो छोड्दै हिँडेनौँ कि हामीले मधेसमा बस्ने जुन रैथाने थिए उनीहरूलाई पनि त हामीले विदेशी जान प्रेरित गऱ्यौँ, उनीहरू पनि हिँडे। कहिल्यै पनि तपाईँलाई चाहिँ पहाड छोडेर नहिँड्नेहरूलाई पनि हामीले हिँड्ने बनायौँ। अलि लडाकु खालका हाम्रा चाहिँ जो चाहिँ तपाईँलाई चाहिँ छेत्रीहरू भए, तपाईँलाई चाहिँ राईहरू भए, लिम्बूहरू भएलाई त हामीले दोस्रो पहिलो विश्वयुद्धदेखि नै लड्न पठाउन थालिहाल्यौँ। विदेशीको तपाईँलाई सार्वभौम सत्ताको रक्षा गर्नको लागि चाहे ब्रिटिस लाउरे भन्दै खोल्यौँ होला हामीले, भारतीय लाउरे भन्दै खोल्यौँ, सिङ्गापुरे खोल्यौँ, बुर्नाई खोल्यौँ, के के खोल्यौँ हिसाबै छैन होइन। अहिले हामी हुँदा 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 सिङ्गो अरब बनाउने जिम्मा पनि हामीले पायौँ। अब मलाई जहाँसम्म लाग्छ अमेरिकाले 350 अरबको चाहिँ फन्डिङ पराएपछि इरान बनाउनु पनि हामी नै जान्छौँ होला।
इरान बनाउनु पनि
त्यो पनि हाम्रै त दाजुभाइले बनाउने होला होइन। त्यस कारणले हामी चाहिँ विदेशलाई चाहिँ सिँगार्दा सिँगार्दा आफ्नो देश जर्जर मात्र बनायौँ। अब आफ्नो देशमा आफै अल्पमतमा परेर अनि बिलखबन्दमा परेर हामी हेर्नेछौँ। हेर्दा हेर्दै हामी हाम्रै देशमा अल्पमतमा परेपछि बहुमतले जे निर्णय गर्छ त्यो निर्णयलाई हामीले के गर्नुपर्छ, अक्षर नाक रगडेर के गर्नुपर्छ भन्नुहुन्छ भनेदेखि कार्यान्वयन गर्नुपर्छ। यो अवस्थामा पुग्दा पनि आज हामीलाई के भनियो भने पहाडी राष्ट्रवाद भनियो, पहाडिया नस्ल भनियो। त्यहाँभित्र पनि फेरि हामीले पनि ठुल्ठुला विभेदका चाहिँ चाङ लगायो कि यो चाहिँ तपाईँलाई चाहिँ राई हो, यो लिम्बू हो, यो तामाङ हो, यो बाहुन हो, यो छेत्री हो भनेर त्यहीँभित्र पनि हामीले आफ्नो नाकलाई हेरेर त्यहाँ के गर्यौँ भन्नुहुन्छ भनेदेखि पहिला चाहिँ जातीय रूपमा विभाजन गऱ्यौँ। अब अनि त्यसपछि पहिला हामीलाई के लाग्यो भन्नुहुन्छ भनेदेखि हामी हाम्रै राष्ट्रभित्र पनि बहुराष्ट्र हो कि जस्तोमा पुर्यायौँ। अनि केही केही नेताले संसदको रोस्टममा लाजै नमानिकन उभिएर के भन्यो भने नेपाल त बहुराष्ट्रिय देश हो पनि भन्न भ्याए। अनि छेउछाउकाले हो कि क्या हो भनेर थपडी बजाए यो। अनि यसका लागि फन्डिङ युरोप अमेरिकादेखि संसारभरिका एनजिओ आइएनजिओबाट हामीले लिएर आयौँ र त्यही डलरका नाममा हामीले कतै मङ्गोल नेसनल अर्गनाइजेसन बनाएर एनजिओ भित्रायौँ होला, कतै हामीले तपाईँलाई खस छेत्री भनेर एनजिओ भित्रायौँ होला, कतै हामीले अर्को बाहुनवादको नाममा एनजिओ भित्रायौँ होला, यावत चिजका नाममा हामीले आफू अनुकूल एनजिओ भित्रायौँ र त्यही अनुसार हामीले जनतालाई विभाजित गर्दै गयौँ। र हामीले कहिले पनि सोचेनौँ कि देश भएन भने हाम्रो हविगत के हुन्छ होला, पहिचान भएन भने हाम्रो हविगत के हुन्छ होला भनेर हामीले कहिले पनि सोचेनौँ कि। जब तपाईँ यो सोच्नुहुन्न नि त्यसपछि तपाईँलाई के लाग्छ भन्नुहुन्छ भनेदेखि यो सबै चिज भन्ने नै हो, गर्ने नै हो भन्ने चिज लाग्छ। आज तपाईँले भनेको जस्तो सिङ्गो पहाडहरू चाहिँ तपाईँलाई जङ्गलमा परिणत भइदिए, बाटो पुगेको छ, स्कुल छ, खानेपानी पुगेको छ, जनता बस्न हिजोको भन्दा बेटर छ अवस्था छ, सिँचाइहरू पुगेको छ, तर पुग्नुपर्ने चिज मान्छेले पहाड छोडिरहेका छन्, थातथलो छोडिरहेका छन्। राज्यले कहिल्यै नीति बनाउँदैन, हरेक बजेट आउँछ, बजेटमा तपाईँलाई करका दरहरू हेरफेर हुन्छन्, कसका लागि हुन्छन् भन्नुहुन्छ भनेदेखि उद्योगपतिका लागि, पुँजीपतिका लागि, तिनै मारवाडीका लागि, तिनै बिचौलियाका लागि, त्यही ठुल्ठुला पहुँचवालाका लागि हुन्छ। तर पहाडमा जनतालाई स्थायी रूपमा बस्न सक्ने गरी कि तपाईँलाई के अरे कुटानी पिसानी सम्बन्धी उद्योगहरू स्थापित गर्ने कुरो आउँदैन। पहाडमा कच्चा पदार्थ निर्माण गर्न घरेलु तथा तपाईँलाई चाहिँ मजौला खालका ससाना उद्योग स्थापित गर्न जनतालाई त्यहीँ राख्ने कुरा हुँदैन। पहाडका विद्यालयहरू चाहिँ तपाईँका भवनहरू आलिसान छन्, तर त्यो पहाडका विद्यालयमा चाहिँ तपाईँलाई विद्यार्थीहरूको उपस्थिति, भौतिक उपस्थिति अत्यन्त कमजोर छ। शिक्षालाई सुधार्ने कुरा कहिले पनि हुँदैन। अनि हुन्छ के भन्नुहुन्छ भनेदेखि अर्थमन्त्री आफूले पढेको बुढानीलकण्ठ स्कुललाई 15-20 करोड हो कि कति करोड अनुदान दिनलाई चाहिँ तयार हुनुहुन्छ, तर पहाडमा भएका विद्यालय बन्द भइसकेका छन्, तिनलाई खुलाउनुपर्छ, त्यहाँ विद्यार्थी राख्नुपर्छ भन्ने विषयमा बहसै हुँदैन। अनि यसले के हुन्छ त?
त्यो के प्राइभेट स्कुल हो कि के हो, कम्युनिटी स्कुल हो त्यो बुढानीलकण्ठको?
कम्युनिटी स्कुल हो
कम्युनिटी स्कुल हो भने कसले चलाउँछ त्यो चाहिँ?
त्यो चाहिँ, त्यहाँ गुठीले, त्यसको त्यो गुठीले चलाउँछ बुढानीलकण्ठको।
ए गुठी, त्यो पहिला के विदेशीले खोल्या हो कि नेपालीले नै खोल्या हो?
होइन, त्यो नेपाल सरकारले तपाईँलाई को को दातृ निकायलाई भनेर खोल्न लगाएको होला, तर जे भए पनि हाम्रो देशका एकदम क्वालिटी दक्ष जनशक्ति जन्माउने भन्ने नाममा खुलेको विद्यालय हो।
ए दक्ष, ए नेपाल सरकारकै हो त्यसो भए,
अङ्ग्रेजी फलल जान्ने एकदम दक्ष जनशक्ति जन्माउने नेपाल सरकार मातहतकै हो त्यो।
नेपाल सरकार मातहतकै हो? ए त्यही त त्यहाँ
एकचोटि मैले थाहा पाउँदाखेरि तपाईँलाई यो त्यहाँको चाहिँ व्यवस्थापन समितिको अध्यक्ष जमानामा मैले थाहा पाउँदा म विद्यार्थी राजनीति गर्दा बलबहादुर केसी हुनुहुन्थ्यो।
ए पहिला मन्त्री पनि हुनुभएको थियो अरे, पर्खाल मन्त्री?
पर्खाल मन्त्री भनेर चर्चित हुनुभएको।
के पर्खाल चढायो भएर?
पर्खाल चढ्नु भएको हो नि त उहाँले, त्यतिखेर चर्चित थियो। अहिले जस्तो युट्युब भए उहाँ भाइरल नै हुनुहुन्थ्यो, अब भएन, त्यस कारणले उहाँको त्यो के किस्सा धेरै त्यसै फन्डा भयो। मन्त्री हुँदै गर्दा पर्खाल चढ्नु भएको थियो उहाँले।
ए मलाई चाहिँ थाहा छैन कस्तो कस्तो पर्खाल चढायो।
हे त्यो मैले तपाईँकै मिडियामा बताएको छु, तपाईँले बिर्सिनु भयो कि इन्टरभ्यू लिँदै जानुहुन्छ, तपाईँ पनि के हो भने खोला तर लौरो बिर्स्यो भनेर।
बिर्सिँदै बुढो भयो, अब बुढो भयो नि सर।
उहाँ मन्त्री हुनुहुन्थ्यो, उहाँ चाहिँ के अरे एकजना के अरे महिलालाई भेट्न जाँदाखेरि गेटमा तालचल्ला भएर गेटमाथिको पर्खाल चढेर तल हाम फाल्न लाग्यो, उहाँलाई मिडियाहरूले देखेर फोटो खिचे।
अँ
फोटो खिचेपछि उहाँको नामै पर्खाल मन्त्री भनेर राखिदिए कि रातको समयमा।
ए अँ
अनि उहाँको प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई हुनुहुन्थ्यो।
अँ
अनि भट्टराईजी चाहिँ तपाईँलाई विदेश भ्रमणबाट आउनुभयो, एयरपोर्टमा पत्रकारहरूले सोधे, अनि तपाईँको क्याबिनेटको मन्त्रीज्यूले त पर्खाल चढ्दै हुनुहुन्छ, के हो त प्रधानमन्त्रीज्यू भन्दाखेरि उहाँले मजाक मजाक तरिकामा भन्नुभयो, मैले पनि थाहा पाएँ बलबाजीले बिहे गर्नु भएको छैन, उहाँको पनि शारीरिक आवश्यकता होला, अब चाहिँ पर्खाल नचढ्नुहोस्, गेटैबाट जानुहोस्, फेरि पर्खालबाट हाम फाल्दा खुट्टा सुट्टा भाँचिएला भन्नुभयो।
अँ
पत्रकारहरू हाँसे सकियो, पत्रकारहरू हाँसे सकियो कि अहिलेको जस्तो हुँदैन थियो त्यतिखेर होइन, शब्द शब्दमा लजिक खोजिँदैन थियो होइन।
ए राम्रो राम्रो भन्नुभएछ त होइन? अँ
अनि त्यो बेलादेखि उहाँको नाम चाहिँ पर्खाल मन्त्रीको नामले प्रख्यात भएको थियो।
अँ अहिले पनि लजिक त कहाँ खोजिन्छ र? तपाईँको विरोधीहरूमा लजिक खोजिन्छ, सत्ता पक्षमा त लजिक खोजिँदैन नि। सत्ता पक्षले त जे भन्यो
सत्ता त जहिले पनि म्याजिक खोज्ने ठाउँ हो, अनि कहाँ लजिक खोज्छ त सत्ताले, सत्ताले म्याजिक खोज्छ
होइन। तर जेनजी आन्दोलन पछाडि नि जुन चुनाव भयो नि, त्यो चुनाव पछाडि मलाई एउटा कुरा चाहिँ कता कता हामी अल्पमतमा परिसकेका रहेछौँ कि राष्ट्रियता सम्बन्धी हाम्रो जस्तो राष्ट्रियताको भावना चाहिँ अल्पमतमा पर्यो है अब भन्ने जस्तो त्यति बेलै फिल भएको थियो। सुरुमा केपी ओलीको शासन हुँदा पनि हामीलाई के लागेको थियो भने केपी ओलीले टु मचै गरे है, केपी ओली चाहिँ ठिक भएनन्, उनी सर्वसत्तावादतर्फ लागे भन्ने त्यति बेला हामीले खुलेर आलोचना गऱ्यौँ। तर जेनजी आन्दोलन पछाडि जुन किसिमका परिदृश्यहरू देखिँदै गए र जुन यो फागुन 21 को चुनाव भयो, अब चाहिँ राष्ट्रियता हाम्रो ओझेलमा पर्यो भन्ने लागेको थियो। अब प्रधानमन्त्रीले सङ्घीय संसदको रोस्टरमा उभिएर हामीले पनि अर्काको देशको सीमा मिच्या छ भन्दा पनि यस्तो किसिमको गुणगान गाउने मान्छेहरू देखिसके पछाडि त्यो मेरो त्यति बेलाको सोचाइ कतै कता मिल्या हो कि जस्तो लाग्यो कि
होइन। तपाईँ यस्तो गर्नु न, हाम्रो राष्ट्रियता पो कमजोर भएको त, टिओबी शक्तिशाली नै भइरहेछ। तिब्बतको दलाई लामा पर्याय तपाईँले सुरुमै भन्नुभयो होइन, नेपालमै पनि बनाइदिने कि भन्ने कुरा पनि चलि नै रहेको छ। हामीले
पनि होइन कि नेपालमै बनाउने भनेर कुरा चलिरहेछ अरे। अब नेपालले धान्न सक्छ।
पनि भनेको चाहिँ पनि भनेको यो हाम्रो देशको तपाईँ सबैका राष्ट्रवाद मरेको छ कि छैन भनेर मैले पनि भनेको कि यदि यो देशका आजका शासकका सबैका राष्ट्रवाद मरेको छैन भने त रोक्लान् नि त हो। एउटा तपाईँलाई देशको प्रधानमन्त्रीले सूचना बुझ तरिकाले मजाक मजाकमा लिएर गएर त्यो बेजिङमा भिक्ट्री परेडमा सहभागी हुँदा देशले के के गुमायो थाहा पाइहाल्नु भएको छ, थाहा पाउनु भएको छ नि।
हो त।
त्यो हाम्रो परराष्ट्र नीतिभन्दा बाहिर थियो भनेर मैले अघि पनि तपाईँलाई भने नि, हामी असंलग्न परराष्ट्र नीतिलाई मान्छौँ। हामी चाहिँ कुनै पनि देशले कुनै पनि देशलाई जितेको उपलक्ष्यमा मनाउने भिक्ट्री परेड हाम्रो लागि ठुलो चिज हो।
होइन, पक्कै होइन।
हामीले कहिले पनि मनाएनौँ नि। हामीले जित्न त तिब्बत जितेको इतिहास पनि छ। हामीले जित्न त तपाईँलाई चाहिँ के अरे नालापानी, खलङ्गा, सतलज, हिमाचल प्रदेशदेखि गएर काश्मीरसम्म जितेको इतिहास पनि छ होइन।
ग्रेटर नेपाल भनेर हाम्रा साथीहरू धेरै केही हिँडिरहनु भएको छ, तर हामी कहिले पनि भिक्ट्री परेड त मनाउँदैनौँ नि। नेपालले फलानु ठाउँमा विजय गरेको उपलक्ष्यमा आज फलानु दिवस भनेर हाम्रा कुनै टेलिफोनका तपाईँलाई चाहिँ रिङ ब्याक टोनमा त बज्दैन। कि आजसम्म तपाईँले बजेको सुन्नु भएको छ? मेरा त बज्दैन।
मेरो त फोनै कहिले बज्दैन।
त्यसो भएको कारणले गर्दाखेरि होइन, त्यस भएको कारणले गर्दा अनि यदि यो देशमा चाहिँ तपाईँलाई चाहिँ राष्ट्रवाद अझै पनि जिउँदैछ भने यस्ता चिजहरू चाहिँ राज्यले चाहिँ नीति बनाएर रोक्नु पर्यो नि त। अब रोक्न त कसले रोक्ने भनेको, अब जसलाई चाहिँ तपाईँले चाहिँ प्रश्न चिन्ह उठेको छ उही मन्त्री भएको छ, जसको प्रश्न चिन्ह छ उसैले तपाईँलाई ठुलो पद पाउँछ, अनि रोकिदिने कसले? सधैँ एउटै पशुपतिनाथले आश गरेर हुँदैन।
तर साँच्चै मैले भनेको छु नि, मलाई मात्रै त्यस्तो लाग्यो हो कि कहिलेकाहीँ के हुन्छ भने नि, तपाईँको दृष्टिकोणमा पनि हुन्छ क्या, कहिलेकाहीँ दृष्टि दोष पनि हुन्छ क्या। म मेरो भ्युवर्सहरूलाई पनि अनुरोध गर्छु होइन, तपाईँ पनि अनुरोध गर्नुहोस् होइन, तपाईँलाई पनि अनुरोध गर्छु। जस्तो मलाई के लाग्छ भने पहिला पहिला चाहिँ अलिकति भनौँ न काठमाडौँसम्म मात्रै आइपुग्या हो कि भारतीयहरू जस्तो लाग्थ्यो, अहिले त हिमालसम्म पनि उनीहरू गएको म देख्छु होइन।
अब यो तपाईँ सुन्नु न, यत्रो धेरै नजानु न के, म तपाईँलाई अलिकति बताइदिन्छु कि एकजना विद्वान मन्त्रीज्यू उहाँ अमेरिकाबाट नेपाल घुम्न सक्ने योग्यता पुगेपछि नेपाल आउनुभयो।
अब मेरो दृष्टि दोष हो कि
नेपालमा आएर 4 लाखमा उहाँले 52 सालमै 28 रोपनी जग्गा कास्कीमा किनिदिनु भयो, पोखरा उपमहानगरपालिका कहिले वडा नम्बर 7 मा पर्छ।
4 लाखमै?
4 लाखमा उहाँले बुझाएको विवरण अनुसार। मेरो बाउको पालाको जग्गा मैले दुईचोटि दुई ठाउँमा बेचिसकेँ, 2 कित्ता, अरू मेरो उहाँ ऋणमा छ होइन। उहाँले 52 सालमा किन्नु भएको जग्गा आज तपाईँलाई चाहिँ 20 करोडको भएको छ, एक कित्ता टुक्रो बेच्नु परेको छैन। उहाँ आविष्कार केन्द्रको नाममा, कृषि औजार केन्द्रको नाममा राज्यबाट अरबौँ रुपियाँको अनुदान पनि पचाइदिइसक्नुभयो।
अरबौँ गएको छैन होला।
गएको छ यो हेर्नुहोस् न तपाईँ, म भन्छु नि त, यो सरकार प्रचण्डको सरकारदेखि दिइराखेको हो नि त। द्वन्द्वरत पक्षलाई त्यही बेला सेटेलाइट फोन सप्लाई गर्नुभयो राज्यले, द्वन्द्व किन गर्नु भएन त?
उहाँले सेटेलाइट फोन,
त्यो दुनियाँलाई थाहा छ त।
उहाँले महावीर पुनले, तपाईँले फेरि गम्भीर आरोप लाउँदै हुनुहुन्छ होइन, माओवादीलाई तपाईँको महावीर,
अनि उहाँले के भन्नुभयो, उहाँले सेटेलाइट फोन सप्लाई गरिदिनुमा उहाँले गरेको भनेर प्रश्न उठिरहेको छ त, उहाँले कहिले जवाफ दिनुभयो त?
फेरि यो त गम्भीर कुरा गर्नुभयो तपाईँले।
तत्कालीन समयमा द्वन्द्वरत पक्षलाई सेटेलाइट फोन चाहिँ महावीर पुन मार्फत सप्लाई भयो भनेर त धेरैचोटि प्रश्न उठेको छ।
मन्त्री हुनुहुन्छ नि फेरि बेकारमा जेल जानु होला।
मलाई कसैले हाल्यो भने मैले पनि उठेको कुरा भनिसकेँ त।
जस्तो यो कुराहरू मिडियामा उठ्या छ, मिडियामा लेखे,
मिडियामा होइन, मान्छेले सामाजिक सञ्जालमा धेरैचोटि लेखेका छन् तत्कालीन रूपमा केही केही मिडियामा।
अब मान्छे त अब यहाँ मुकुन्द दाई जस्ता मान्छे धेरै छन्, अनि मुकुन्द दाई जतिको त छैनन्, तर त्यस्ता बन्न चाहने मान्छे छन्।
होइन तपाईँले, ए बाबा मैले चाहिँ सुन्नु न, मैले उठेको कुरा तपाईँलाई यही बताइदिन्छु होइन, उठेका छन् होइन।
अब मुकुन्दै बन्न चाहने मान्छेहरूले बोलेको कुरा पनि हुन्छ त। त्यही त, फेरि तपाईँ नजानु,
अब उहाँले के भन्नुभयो भने हिजो रोस्टमा म त जोगी हुन आएको। अब जोगीको परिभाषा के हो? छोरीलाई फेरि डाक्टर बनाउनु भएको छ,
छोरीले जाएको भएर उहाँ जोगी हुनु फरक कुरा हो नि।
अनि के हो त जोगीको परिभाषा नै बताइदिनु न त। किताब बेचेर 30 करोड पैसा उठाएको कुरा गर्नुहुन्छ।
जोगीको परिभाषा त जोगी हुन, जोगीको परिभाषा त हाम्रो ऊ हुनुहुन्छ नि अहिलेको के अरे प्रधान न्यायाधीशको काका दामोदर शर्मा।
ए बा पहिलाका प्रधान न्यायाधीशै भन्नु न, जोगीको परिभाषै मैले बुझ्न छोडेँ कि यो देशमा अब दामोदर शर्मा, महावीर पुनहरू जोगी हुने हो भने मलाई पनि जोगी हुन रहर लाग्यो कि
अब अहिले मन्त्री बनेर जोगी हुने हो नि त, जस्तो जोगी भएर चाहिँ प्रधानमन्त्री बनाएनन् मोदी, त्यस्तै हो नि त उनले भन्न खोजे।
होइन। योगी चाहिँ जोगी भएर मोदी मुख्यमन्त्री बनेका, मोदी त जोगी भएका भनेका छैनन् उनले, म जोगी भनेका छैनन्।
ल उनी भिक्षा मागेर खाएको भन्दै भन्छ नि त कति ठाउँमा।
भिक्षा मागेर खाँदा जोगी हुने हो त?
के हो त जोगी भने?
जोगी भनेको त महानगरमा 28 रोपनी जग्गा हुने, छोरी डाक्टर हुने, किताब बेचेर 30 करोड रुपियाँ खातामा डिपोजिट हुने, अमेरिकाबाट नेपाल घुम्न सक्ने योग्यता बनाएपछि नेपाल आउने, त्यो क्राइटेरिया होला नि त हो जोगी हुने।
होइन बिचरालाई छोडिदिन्न हेर, मन्त्री
मैले कहाँ छोडेँ, मैले कहाँ समातेको छु त? उहाँले रोस्टममा गरेको कुरा बताएको, उहाँलाई प्रश्न उठेको छ। तपाईँले अघि भन्नुभयो आरोप लाउनु, आरोप ला होइन, उहाँलाई मैले के अरे म पत्र पत्रिकामा पढेको छु, उहाँले चाहिँ सेटेलाइट फोन सप्लाई गर्नुभएको भनेर हो होइन, उहाँले भन्नु पऱ्यो।
पत्र पत्रिकामा लेखाएको छ,
लेखेको छैन त त्यतिखेरको तत्कालीन समयमा ग्रामीण दूरसञ्चारको नाममा उहाँले जुन सेटेलाइट फोन सप्लाई गर्नुभयो, गाउँ गाउँमा राख्नुभयो, त्यतिखेर माओवादीले त्यही सेटेलाइट फोनबाट चाहिँ तपाईँलाई चाहिँ सञ्चार सम्पर्क स्थापित गरेर तत्कालीन समयमा शाही नेपाली सेनाहरूको रहेको ब्यारेक र पोस्टहरू र प्रहरीका चौकीहरू चाहिँ ध्वस्त बनाएका हुन् भन्ने त त्यतिखेरका समाचारहरूमा के के छ्याल ब्याल लेखिएको छ त?
तपाईँले कटिङ उपलब्ध गराउनु पऱ्यो अब त्यसो भए।
मैले किन कटिङ उपलब्ध गर्नु? मैले पढेको कुरा बताएँ, प्रमाण त मैले दिन सक्ने चिज होइन नि त।
कुनै पत्रिकाको नाम थाहा छ त?
ए बाबा सबै पत्रिकामा आएको छ कि तपाईँले च्याट जिपिटीमा हेर्नुभयो भने देखाइदिएला नि त हो। अब मैले चाहिँ यही भन्नुपर्छ भन्ने त छैन होला नि त।
यस्तो हो, अनलाइन भर्सन तिनीहरूको कुनै सेभ छ भने देखाउने नै हो। त्यो च्याट जिपिटी पनि आफै बनाएर देखाउनु त, च्याट जिपिटी गएर पुस्तकालयमा खोज्छ र खोज्दैन नि।
ओ रहन्छ भने अब मैले कसरी भनौँ त? रहन्छ भने मैले कसरी भनौँ त भनेको यहाँ त सबै कुरा तपाईँ प्रमाणित खोज्नुहुन्छ त भनेको।
नै
तपाईँले प्रमाणित गोकुल बास्कोटाले 70 करोड खायो भने प्रमाणित खोज्नु भएको हो र यति ओम्नी यति 70 किलो 100 किलो सुन भन्छन् नि त।
यस्तो हो नि त, यस्तो हो नि सर, यस्तो हो क्या सर, त्यो पुरानालाई त आरोप लगाउन पाए, पुरानाहरू अलि सहिष्णु थिए।
अनि
अहिलेका मान्छेले त के भनेका छन्, मैले मेरो चरित्र हत्या गर्नको लागि जति गरेँ नि अरू कसैको बारेमा तिमीहरूले गर्यौ भने सबलाई लगेर थुन्छु भनेका छन् अहिलेका गृहमन्त्रीले। सुन्नुभएको छ नि?
के बाबा मैले सुनेको छु कि मैले डराउन त डराउनु न, तर प्रश्न उठेपछि जवाफ त दिनु पर्यो त।
अनि डराउनु परेन सर?
उहाँ त जोगी लेभलको हो नि त, उहाँलाई उहाँको विषयमा उठेको चिज त उहाँले भनिदिनु पर्ला नि त। उहाँले जो उहाँसँग आशा गरेको भएर भनेको, फेरि उहाँले हिजो पनि के भन्नु भने उहाँ नवप्रवर्तन र विज्ञान र प्रविधिको कुरा गर्छु भनेर मन्त्री हुनुभयो, मेरो मन्त्रालयमा बजेटै छैन भन्नुभयो, गोजीको खर्च गर्नुपर्ने भन्नुभयो। मन्त्री हुने बित्तिकै यो प्रवर्धन र तपाईँलाई चाहिँ आविष्कारको कुरा 2-4 वर्षमा हुँदैन, दशौँ वर्ष लाग्छ, 3 वर्ष मन्त्री भएपछि नयाँले आएर गर्छन् भन्नुभयो। आधार चाहिँ के के बनाइदिनुहुन्छ त?
अनि किन बन्ने त मन्त्री चाहिँ 3 वर्ष केही नहुने भए किन बन्नु त?
किन बनेको? यही विषय त हो त, किन बनेको
कस्तो है, हामी साँच्चै भन्यो नि खै दिमाग भएको मान्छे हौ कि हामी मान्छे नै पो हौँ कि हामी फरक चिज पो हौँ कि हामी भेडा बाख्रै हौँ कि, म त सोच्न बाध्य छु क्या। त्यो इरानले नि त्यो अमेरिकाले हानेको ड्रोन खसेपछि भेट्टाएर त्यो ड्रोनको कपी गरेर उसले त्यो फतेह ड्रोन बनाएछ कि, त्यही ड्रोनले उसले अहिले युद्ध जितिदियो होइन।
हो त? जितियो।
अनि अमेरिकाको F-35 चाहिँ अभेद्य विमान भनिन्छ क्या, तपाईँको रेडार सिस्टमले पनि नभेट्ने, आजसम्म कसैले पनि खसाल्न नसकेको प्लेन भनिन्छ। त्यसलाई चाहिँ उनीहरूले के गरेछन् भने प्लेनको जुन एरोडाइनामिक्स टेक्निक हुन्छ नि, जहाँ फ्ल्यापहरू राखिन्छ होइन, जहाँ तपाईँको त्यो प्लेनमा जेटमा चाहिँ तपाईँको जेट इन्जिन हुन्छ क्या, जेट इन्जिन प्रयोग गरेर क्या, जेट इन्जिन प्रयोग गरेर लिक्विड फ्युल प्रयोग गरेर त्यसमा फेरि सलिड फ्युल पनि प्रयोग गरेर त्यसमा फेरि फ्ल्याप्सहरू पनि राखेर इन फ्लाइट त्यसलाई मोडुलेट गर्न सक्ने गरी, इन फ्लाइट त्यसलाई तपाईँको रिमोट कन्ट्रोल गर्न सक्ने गरी उनीहरूले मिसाइल बनाएछन् क्या।
हजुर,
इन्फ्रारेड हिट सिकिङ मिसाइल बनाएर उनीहरूले F-35 झारिँदैछन्। इनोभेसन भनेको त्यो हो नि सर, नवप्रवर्तन भनेको त्यो हो नि त, जसले देशलाई केही दियोस् क्या।
सुन्नु न, देशको सार्वभौम सत्ता राष्ट्रवादको भित्रैदेखिबाट चाहिँ तपाईँलाई जसलाई चिन्ता हुन्छ उसले चाहिँ आफ्नो देशको लागि बनाउँछ कि। हाम्रो नव प्रवर्धन केन्द्र भन्ने महावीर पुनको आविष्कार केन्द्रको स्थापना के का लागि भएको थियो भने बाँदर भगाउने यन्त्र आविष्कार गर्न मनामा भएको।
बाँदर त भागेर छ नि त,
पहिलो एकचोटि उहाँले 74 सालमा जितेका जनप्रतिनिधिले लगभग धेरै गाउँपालिकाले र नगरपालिकाले उहाँको बाँदर भगाउने यन्त्र किनेका छन्। सोध्नुहोस्, हेर्नुहोस्, रिसर्च गर्नुहोस्।
अहिले त बाँदर भगाउन सकिँदो रहेछ भन्छन्।
अनि त्यो सबै यन्त्र चाहिँ अहिले के भएको छन् भन्नुहुन्छ भने अहिले तपाईँले कबाडीमा थन्किएका छन् होइन, राज्यको पैसा चाहिँ त्यहाँ गयो। अब उहाँ अहिले भन्नुहुन्छ बाँदर भगाउन सकिँदो रहेछ भनेर होइन, उहाँले नवप्रवर्तन गर्नुभएको पहिलो आविष्कार गर्नुभएको चिज के भयो? असफल भयो। तैपनि उहाँ वैज्ञानिकै हुनुहुन्छ, उहाँ हो नेपालको वैज्ञानिक। अब पत्याउनुपर्छ, कुटो बनायो भने हुनुहुन्छ, कोदालो बनायो भने कोदाली बनाए, गैँती बनाउनु भएको छ, हम्मर बनाउनु भएको छ, छिना बनाउनु भएको छ, कृषि औजार केन्द्रमा डल्ला फुटाल्ने मेसिन बनाउनु भएको छ, सारा बनाइरहनु भएको छ।
नै ती चाहिन्छ, ती त चाहिन्छ पनि होइन।
त्यही त पहिलादेखि थिए नि त, ती नभए चिज होइन नि त।
सुरुमा त मलाई उहाँ साँच्चीकै डाक्टर होला जस्तो लाग्थ्यो त होइन, भरे त उहाँ पनि त्यो के भन्छ प्रकाश झाँक्री जस्तै डाक्टर पो हुनुहुँदो रहेछ, मानार्थ पो हुनुहुँदो रहेछ।
होइन, यो देशमा त सजिलै मानार्थ डाक्टर हुन पाइन्छ।
त्यही त केपी ओलीको होइन, प्रकाश झाँक्रीको अनिखेरि हाम्रो महावीर पुनको डाक्टर त एउटै रहेछ
होइन, दुर्गा प्रसाई दाइले भन्छन् यस्तो कुरा मिलाएर मलाई त आउँदैन भन्न भने होइन।
होइन। अब यो त मैले अनलाइनमा खोजेरै उहाँको डक्टरेट कहाँको हो भनेर हेरेको, उहाँको पनि तपाईँको अनरेबल डक्टरेट रहेछ नि त।
अनरेबलै हो, मैले त्यही त भनेको। ए बाबा, अब म यो धेरै कुरा भन्दिनँ युवराजजी होइन। अब मलाई चाहिँ हिजो हाँस उठेको कुरा मैले अघि तपाईँलाई त्यही भएर भनेको कि उहाँले म जोगी हो भन्नुभयो रोस्टममा उभिएर होइन। जोगीको परिभाषा मैले हिजोबाट मात्र बदलेँ कि अब उहाँले आफै भनेको कुरा हो नि, मैले भनेको चिज होइन त्यसमा। उहाँले म अमेरिकाबाट नेपाल घुम्न सक्ने भएपछि नेपाल आएँ भन्नुभएको हो, त्यहीँ हो नि, बोल्नु नै भएको शब्दै त्यही छ, हेर्नु होला कति।
ए घुम्नको लागि नेपाल आएको।
अनि त्यसपछि उहाँले चाहिँ बुझाएको सम्पत्ति विवरण 52 सालमा मैले 4 लाखमा फलानुसँग मिलेर 28 रोपनी जग्गा किनेँ भन्नुभयो। 52 सालमा किने जग्गा अहिले 30 करोड पुगिसक्यो भ्यालुएसन, उहाँ बिक्री गर्नै परेको छैन भनेपछि उहाँको आनन्द यत्रो आविष्कार गर्नुभएको छ, यत्रो औजार कारखाना चलाउनु भएको छ, आविष्कार केन्द्र चलाउनु भएको छ, देशभरि तपाईँलाई इनोभेसनको काम गरिरहनु भएको छ, तैपनि सम्पत्ति त सुरक्षित भएको भए गर्ने मान्छे अचम्मकै सम्पत्ति के।
यो चुनाव लडेर पनि 25 लाखै कति फाइदा भएन उहाँलाई?
चुनाव त उहाँलाई मात्र होइन, लालबाबु पण्डितलाई नि फाइदा भएको थियो नि पहिलाको साइकल मन्त्रीलाई। यो देशमा यस्ता तपाईँलाई त मन्त्रीहरू त जन्मिरहन्छन् नि, हामीले देखेँ।
लालबाबु पण्डितलाई कसरी फाइदा भयो?
उहाँलाई पनि त धेरै पैसा आएको थियो साइकल चढेको बेला, उहाँले पनि चुनाव लडेर चुनाव शेखर कोइराला जितेर आउँदा उहाँले पनि 25 लाख कि 28 लाख फाइदा भयो विवरण बुझाउनु भएको थियो कि त्यतिखेर।
तर प्रसङ्ग चाहिँ के थियो भने हिमालसम्म पनि भारतीयहरू पुगिसके व्यवसाय गर्नको लागि होइन। यो भनेको चाहिँ बडो जटिल कुरा हो। अब यो मान्छेलाई
अब यो जटिल, यसलाई जटिल तपाईँले र मैले लिएर भएन। हिमालमा व्यापार गर्ने नेपाली जति विदेश गएपछि को जान्छ त हो?
ल हस् त
चिनियाले भाषा बुझेका छैनन्। इन्डियनसँग त आलु लेलो आलु लेलो भने आलु कितने रुपियाँ का आयो भन्दा त नेपालीले पनि जान्छ। 20 रुपियाँमा दुङ्गा भने 20 रुपियाँ बुझ्यो नि त।
तर एउटा कुरा क्या, यो भारतीय गाडीहरू नि निर्बाध रूपमा नेपाल आइरहेछ नि, कहिलेकाहीँ त बिहारै हो कि जस्तो लाग्छ, जहाँ पनि बिहार लेख्छु। हिजो त ऊ यहाँ अनामरको सानो गल्लीमा गएको जाम थियो, किन रहेछ भने त्यो बिहारको गाडी आएको रहेछ होइन।
ए पशुपतिनाथतिर देख्नुहुन्न भित्र सब गेटै।
पशुपतिनाथ त
अस्ति एउटाले मलाई पार्किङ कहाँ आयो भने गेटको छेउमा, मेरो पनि पशुपतिनाथ के अंदर जो शिवलिङ्ग है नि उसी की बगलमा पार्किङ है भन्ने मेरो पालो।
होइन, तर एउटा कुरा के सुन्नु न, हामी अनि भारत त्यसरी खुलेआम लिएर जानु पाउँछौँ त
तपाईँले त कहाँ पाउनुहुन्छ?
होइन? हामी भारतमा गाडी आफ्नो गाडी लिएर जानु पाउँछौँ त?
तपाईँले
जस्तो यो देश नेपाल हो कि भारत हो त भने क्या, हामी भारतमा चाहिँ त्यसरी हाम्रो रातो प्लेट भएको नम्बर प्लेट लिएर जानु पाउँछौँ त? त्यस जानको लागि नि तपाईँले तीर्थयात्राको लागि जाने हो कि अथवा अन्य कुनै प्रयोजन खुलाएर पहिला दूतावासमा तपाईँले चिठी बुझाएर दूतावासको पर्मिट लिए पछाडि मात्रै तपाईँ जान पाउनुहुन्छ। गएका छन् केही साथीहरूको ब्लग पनि हेरेको छु होइन, तर उहाँहरू खुलेआम भन्सार नाकामा आयो, भन्सारमा 800 रुपियाँ तिर्यो, फुत्ता आइहाल्यो।
अब अर्का भारतको जमिन मिच्नुहुन्छ तपाईँ, अनि भारतको अर्काको जमिन मिचेको देशले चाहिँ अनि त्यसको क्षतिपूर्तिको रूपमा त गाडी पनि ल्याउन नदिने त कस्तो कुरा गर्दै हुनुहुन्छ? भारतको जमिन मिच्ने तपाईँ होइन, अनि त्यो त्यत्रो जमिन मिचेको देशले गाडी ल्यायो भने तपाईँले यहाँनिर किन चिन्ता गर्नुहुन्छ?
होइन त सुन्नु, यो त जिस्किने कुरै होइन कि, यसमा कडाइ त गर्नु।
होइन प्रधानमन्त्रीले बोलेको कुरा मैले जिस्किया हो त रोस्टममा, कि उहाँले जिस्किएर बोले हो?
अनि प्रधानमन्त्री त्यो बोले, प्रधानमन्त्रीले बोले के बार थियो?
तपाईँहरूको यही त मजाक छ कि वार्ता मैले पनि याद गरेँ
अनि उहाँले त अनि के भन्छ, कहिलेकाहीँ म जिस्किन्छु, के शुक्रबार शनिबार म जिस्किन्छु भन्नुभएको रहेछ त। अनि
के रोस्टममै
अब के कहाँ हो थाहा छैन। अनि म कहिलेकाहीँ तपाईँको विकेन्डमा जिस्किन्छु, मैले नजिस्केको बेला मात्रै तपाईँहरू डराउनु होला, मैले जिस्केको बेला नडराउनु होला भनेको छ। अनि त्यो बोलेको दिन पनि शनिबार कि आइतबार के पर्थ्यो अरे नि त,
होइन, त्यो आइतबार जस्तो लाग्छ, आइतबार थियो
शनिबार कि आइतबार के परेको छ अरे क्या। अनि त्यो उहाँले जिस्किया पनि त हुनसक्छ नि।
होइन। त्यो त्यसपछि ती गाडीहरू पनि जिस्किएर आएका हुन्, सिरियस होइन। व्यापारी गर्ने हिमालतिर पनि जिस्किएर पुगेका हुन्। व्यापारको कुरा छोड्नु न, अब कहाँ रे त्यो तपाईँलाई कुन हिमालको फेदमा रङ्गशाला बन्ने भयो अरे? कति हजार?
अपी हिमाल, अपी हिमाल
5 अपी हिमालको फेदमा 5200 को अल्टिच्युडमा बनिसक्यो होइन।
बनिसक्यो एआईबाट त बनिसक्यो।
टिकट पनि काटिसक्यो होला। यो गर्मीमा त्यहाँनिर क्रिकेट म्याच
हामी त त्यहाँ हेर्न जाने भनेर हामीले पनि टिकट काट्ने व्यवस्था गरिसक्यौँ।
अब काट्नु पर्यो त्यो, किनभने त्यो चाहिँ हो, यो हो नि तपाईँलाई इनोभेसन भनेको, यो हो इनोभेसन भनेको कि यो हो आविष्कार भनेको। अब तपाईँलाई डिडिसीको चिजको चाहिँ अपार सफलतापछि होइन, अनि अब चाहिँ अपी हिमालको फेदमा क्रिकेट म्याच,
ठिकै छ, तर यङ प्रधानमन्त्री पाए पछाडि हामीले नयाँ चिजहरू पनि पाइरहेको छौँ।
सपना देख्नुपर्छ। केपी ओली हुन् क्यारे सपना देखाउने, यो सपना देख्ने पनि तपाईँलाई चाहिँ के अरे प्रक्रिया पनि अप्टिमम हुँदैछ।
150 किलोमिटर रेल बन्दैछ, के अरे मेट्रो रेल काठमाडौँमा, के कुरा गरे?
त्यो त कतिचोटि बनिसक्यो कि मलाई यो नभन्नु न।
सुनिल लम्सालले भनेको हो।
हे तेरिका 74 सालमा विद्यासुन्दर मेयर हुनुभन्दा अगाडि एमालेको घोषणापत्रमा मोनोरेल र मेट्रो रेल,
ऊ त्यही चिरीबाबु महर्जनको घोषणापत्र हेरेको छु मैले भने,
मोनोरेल र मेट्रो रेल पढेको हो। ललितपुरमा चिरीबाबु महर्जनको मोनोरेल र मेट्रो रेल कतिचोटि चढिसकियो। ए फ्लाइओभरको त कुरै छोडिदिनुहोस्।
फ्लाइओभर।
अब तपाईँलाई यो मलाई यो यसो नभन्नु न यार तपाईँ, किनभनेदेखि नि तपाईँ हामीले त मैले त 54 55-देखिबाट काठमाडौँलाई मजाले नजिकबाट देख्ने मात्रै नै यहीँ भोगिरहेको छु क्या। त्यस कारणले भन्नलाई यहाँ ककलले के के भनेतिर नजानुहोस् न।
ठिक छ, अब त्यो मोनोरेल मेट्रो रेल चाहिँ के भन्छ बन्ला नबन्ला होइन, चामलको भाउ चाहिँ बढेछ कि सर। अब हामीलाई त के भन्छ अलिकति जरुरी त त्यही हो होइन,
होइन, हामीहरूले खेती गर्दैनौँ, चीनबाट भन्न आउँछ, भारतबाट ल्याउने चामल पेट्रोलको र डिजेलको मूल्य बढेपछि अलिकति बढ्नु स्वाभाविकै होला।
अलिकति होइन, एक बोरामा त्यो सस्तोवालामा 600 बढेछ, महँगोवालामा 700 बढेछ।
600 र 700 नै बढिसक्यो। अस्ति मैले 150 बढेको थियो मैले अस्ति ल्याउँदा, अब सकिन लागेको थियो।
1700मा पाउने 1700मा पाउने त्यो तपाईँको त्यो के मसिनो भन्छ, सोना मन्सुरी होइन हो, त्यो के खान्छौँ नि हामी, त्यो स्टिम राइस के जिरा मसिनो के भन्छौँ नि,
सोना मन्सुली 1700मै पाइन्छ त्यो स्टिम जिरा मसिनो होइन, 2200-2300 मैले जहिले किनिरहेको छु।
1700मा पाइन्थ्यो त्यो सस्तो। त्यो त अहिले रिसेन्टली बढेको हो, तपाईँलाई थाहा रहन्छ। 17, 18, 1900सम्म पाइन्थ्यो त्यो क्वालिटी हेरेर। 1900मा त तपाईँको ज्ञानकै पाउँथ्यो।
ए हो र,
तपाईँलाई थाहा रहन्छ। त्यसो भए तपाईँले नकिन्नु भएको भएर 1700 हाराहारीमा पाउने सबैभन्दा सस्तो अहिले 2250 मिनिमम, 3100 3000मा पाउने त्यो के भन्छ नेवारी थकाली चामल, त्यो लङ ग्रेनवाला आर्टिफिसियल चामल, त्यो चाहिँ 3750 पुगेछ।
मलाई थाहा रहन्छ। लङ्ग्रे त्यो पनि इन्डियनै हो। नाम नेवारी, चामल चाहिँ तपाईँलाई चाहिँ के अरे गुजराती चामल, गुजराती।
नाम थकाली चामल चाहिँ त्यो पनि फेरि सबै आर्टिफिसियल रहेछ नि त, त्यो लङ ग्रेन बनाउने। लङ ग्रेन त फल्ने नै होइन रहेछ नि त।
अनि कहाँ त्यत्रो लामो धान फल्छ त?
म त लामै धान फल्छ होला भन्ने सोचेँ नि त पहिला त।
चामललाई बनाएर तन्काइसकेर फेरि सुकाएपछि अनि बल्ल प्याक गरेर ल्याउने हो कि।
ए त्यही त, मलाई त पहिला
धानलाई पहिला उसिनेर तन्काउने, अनि बोक्रा सुकाउने, बोक्रा फालिदिने, मिसिनले गर्छ है फेरि।
होइन यस्तो
अनि त्यसपछि सरर निकाल्ने, अनि टक्क हेर्दा यति लामा लामा चामल, चामलै हेर्दाखेरि खाउँ खाउँ लाग्ने, भातको सिता त यत्रा।
120 रुपियाँमा पाइन्थ्यो कि त्यो चिउरा हुन्छ नि, त्यो चेप्टे चेप्टे चिउरा, लाम्चिलो चिउरा हुन्थ्यो नि, के को टाइचिन हुनु, कुरुम कुरुम चिउरा भन्दो रहेछ त्यसलाई, झुरुम झुरुम चिउरा होइन।
ताइचिन भक्तपुरे ए झुरुम झुरुम झुरुम।
180 रहेछ किन्न गएको 1 किलोको। जब
तपाईँ चिउरा किन खानुहुन्छ त?
फेरि किन खानु पऱ्यो?
पिज्जा खाने, बर्गर खाने, स्यान्डविच खाने देशमा चिउरा खोज्न हिँडेर हुन्छ। हिजो हो र आज जान्नेहरू आइसके। देशमा मन्त्री हुनेहरू त नेपाल घुम्न सक्ने ल्याकत भएपछि आइपुग्छन् भनेपछि होइन
ठिक छ, केही दिनसम्म त यस्तै यस्तै तर्कले जित्ला होइन, तर केही दिन पछाडि खान नसके पछाडि चाहिँ जित्दैन कि सर, भोकले जित्छ।
होइन जितिरहेछ।
केही दिन पछाडि चाहिँ भोकले जित्छ कि।
मैले आज हेर्दै थिएँ तपाईँलाई चाहिँ ट्राफिक प्रहरी कार्यालयले हिजो र आज गरेर कति सय, 2400 कि कति सवारी साधनलाई कारवाही गरेर 25 लाख कि 26 लाख राजस्व उठायो भनेर अघि भर्खर ठ्याक्क मोबाइल हेर्दाखेरि ठ्याक्क आएको थियो, मैले पढाएको थिएँ कि जितिरहेछ।
ल जितुन्, हस्, thank you.
धन्यवाद तपाईँ लगायत तपाईँको मिडियालाई।